I interacted with few content creators. त्यो बेलाबाट चाहिँ मलाई त्यो कन्टेन्ट क्रिएसन हबी होइन, एक्चुली जब नै हो भन्ने कुरा चाहिँ फिल भयो कि।
It's been a while भनेपछि 2 वर्ष, साढे 2 वर्ष जस्तो भइसक्यो कम्पनी एक्जिस्ट गरेर, राइट? सो कसरी सुरु भयो, के हो, please tell me.
Business operation wise चाहिँ हाम्रो 2 इयर्स भयो, तर ओभरअल प्रडक्टको जुन रिसर्चको टाइमिङदेखिबाट हेर्दाखेरि चाहिँ हामी almost about to reach 3 years नै हुन थालिसक्यो।
सो भनेपछि तपाईँले त सफ्टवेयर बनाउनको लागि whatever skills and knowledge required त्यो अलरेडी नै थियो, नेटवर्क पनि राम्रो अलरेडी इस्टाब्लिस भएको थियो। Not that त्यो प्लान थियो, तर it just so happen and this one इन्सिडेन्टमा चाहिँ एभ्रिथिङ क्लिक भयो। कतिजना मान्छे एकदमै organize and structured kind of हुन्छ, कतिजना चाहिँ फ्री फ्लोइङ स्टेटमा वर्क गर्छन्। Where do you categorize yourself?
Certain कुराहरू चाहिँ you have to organise, कम्पनीको ओभरअल बिजनेस अपरेसन हुन्छ, तर when it comes to building the product, त्यसमा चाहिँ कम्प्लिटली फ्री फ्लोटेड नै छ हाम्रो टिम पनि। Doing content creation as a full time job, you're actually impacting a lot, specially consumer वर्ल्डमा चाहिँ।
सो एप्पलमा वर्क गर्दाखेरि what was like work culture?
मेरो पर्टिकुलर स्किल्सहरू चाहिँ एप्पलको स्ट्यान्डर्डसँग म्याप हुन्छ कि हुँदैन, जे चाहिँ हुँदैन, we have to unlearn first. त्यो अनलर्निङ प्रोसेस चाहिँ मलाई एप्पलको वान अफ the best लाग्छ।
मिनिमम कति रेन्ज अर्न गर्न सक्छ त्यसको लागि त्यो बिगिनर कन्टेन्ट क्रिएटर भने कति हो त फलोवर्स?
बिगिनर कन्टेन्ट क्रिएटरको यति फलोवर हुनुपर्छ भन्ने चाहिँ क्राइटेरिया छैन। As long as you're starting to create a content, you're a content creator.
Average इन्फ्लुएन्सरले कति कमाउँदो रहेछ र कति कमाउने पोटेन्सियल छ खासमा?
अहिले तपाईँको इभन बिगिनर लेभलको युजिसी कन्टेन्ट क्रिएटर्सले पनि
यहीँबाट सुरु गरौँ न त, सेकेन्ड एनिभर्सरी अफ भिलबाट सुरु गर्थ्यौँ। ठ्याक्क एडभर्टिजमेन्ट जस्तो नगर्ने भनेर भनेको, तर अलिकति यहीँबाट सुरु।
अनि के I will take that.
So It's been a while भनेपछि 2 वर्ष, साढे 2 वर्ष जस्तो भइसक्यो कम्पनी एक्जिस्ट गरेर, राइट? सो कसरी सुरु भयो, के हो, प्लिज टेल मी अलिकता सुरुमा ब्रिफिङ।
हुन्छ, so exactly business operation wise चाहिँ हाम्रो 2 इयर्स भयो। एस्टरडे चाहिँ हामीले 2 इयर्सको एनिभर्सरी सेलिब्रेट गऱ्यौँ। तर ओभरअल हाम्रो प्रडक्टको जुन रिसर्चको टाइमिङदेखिबाट हेर्दाखेरि चाहिँ हामी almost about to reach 3 years नै हुन थालिसक्यो। तर फर्स्ट वान इयर चाहिँ, होइन, it sounds really crazy, हामीलाई त्यो रिसर्च गरेर, ओभरअल प्रडक्ट डेभलपमेन्ट्स गरेर कस्टमर्सको ह्यान्डमा बोथ साइडलाई प्रडक्ट पुऱ्याउनको लागि चाहिँ अलमोस्ट 7-8 मन्थ जस्तो लागेको थियो क्या। त्यो भनेको चाहिँ फर्स्ट प्रडक्टको जुन रिसर्चको फेज हुन्छ, त्यहाँ चाहिँ अब हामीले ओके, हामी यो निसमा बिजनेस टु बिजनेसको लागि एउटा प्लेटफर्म क्रिएट गर्छौँ, बिजनेस टु कन्टेन्ट क्रिएटरको लागि अर्को प्लेटफर्म क्रिएट गर्छौँ, इन बिट्विन हामीले एआईहरू इम्बेड गर्छौँ, सो that way over work फ्लोलाई चाहिँ इजी हुन्छ बोथ पार्टिजको लागि भन्ने जुन फ्लोलाई नै रिफाइन गर्नको लागि र एउटा डिजिटल प्रडक्टको मेकानिजम क्रिएट गर्नको लागि। अन टप अफ that, अब बिजनेसलाई हामी कसरी अपरेट गर्छौँ, रेभेन्यू कसरी लिएर आउँछौँ, यो सबै कुरा त माइक्रो डिटेलमा काम गर्नुपर्ने हुन्छ। अनि वाइल डुइङ that team पनि बिल्ड गर्नु पऱ्यो। अनि त्यो टिम बिल्ड गर्दाखेरि पनि अब लेट्स चाहिँ I will go out and grab 10 people, त्यसपछि टिम बिल्ड हुन्छ भनेर त हुँदैन। So now you have to find right minded people जसले त्यसमा पनि एजुकेट गरिरहेको छन्। अनि हाम्रो अर्को च्यालेन्ज के पनि थियो भन्दाखेरि हामी इन बिट्विन सोसियल मिडिया र डिजिटल मार्केटिङको बिचमा प्रडक्ट फिट गर्न खोजिरहेछौँ भनेपछि त्यहाँ अब त्यो एजुकेसनल च्यालेन्ज पनि थियो। हाम्रै कस्टमरलाई दिने एजुकेसन एउटा छुट्टै छ र हाम्रो युजरलाई जुन कन्टेन्ट क्रिएटर्स, बिजनेस प्लस हाम्रो आफ्नै टिम, मेरो आफ्नै टिमलाई दिने एजुकेसनको पार्ट पनि छुट्टै छ नि त। हो, त्यो चाहिँ अलिकति च्यालेन्जिङ भएको थियो। That took us probably 7-8 month भनौँ न।
मोस्ट इम्पोर्टेन्टली त किनभने त या टिम बिल्डिङ नै हो भोलि गएर, किनभने once the foundational members build भएपछि त्यसले नै कल्चर सेट गरेर लग्छ, होइन? कल्चरतिर पनि हामी एकछिनमा जाउँला, तर एप इन इट्सेल्फ नै, यो एउटा प्रडक्ट इन इट्सेल्फ नै, भिल भन्नेको जुन प्रोजेक्ट छ त्यसको इन्सेप्सन पनि त केही थियो होला नि? Like was it a point when you felt the need या भन्छ, कसरी आयो?
मैले खासै यो डिटेलमा स्टोरी सेयर गरेको चाहिँ छैन। म अलिकति के भन्छ, मेरो पर्सनल एक्सपिरियन्सहरू सेयर गर्छु।
म फ्लाइ ब्याक गरिरहेको थिएँ एउटा इभेन्टबाट। म लस एन्जल्सबाट सान फ्रान्सिस्को आउँदै थिएँ। त्यसपछि जुन एयरपोर्टको लाउन्जमा चाहिँ त्यो I think United एयरलाइन्सको त्यो डेडिकेटेड प्राइभेट लाउन्जेसहरू हुन्छ। सो त्यसमा बसेर I think म 3-4 आवर्सको ट्रान्जिट थियो त्यहाँनिर। अनि I interacted with few content creators क्या। अनि त्यो बेलाबाट चाहिँ मलाई त्यो कन्टेन्ट क्रिएसन्स हबी होइन, एक्चुली जब नै हो भन्ने कुरा चाहिँ फिल भयो क्या।
When was this?
This was back in 2022को डिसेम्बरतिरको, November डिसेम्बरतिरको टाइममा।
ओके, सो त्योभन्दा अगाडि तपाईँको ब्याकग्राउन्ड ओर भनौँ न इन टर्म्स अफ यो फिल्डहरूमा, सोसियल मिडिया एन्ड कन्टेन्ट क्रिएसनमा थिएन खासै?
थिएन। एक्चुली म कम्प्लिटली त्यो डाइभर्स ब्याकग्राउन्डबाट आएको। मेरो के भन्छ, कम्प्युटर सफ्टवेयर इन्जिनियरिङ, मेरो मास्टर्समा फाइनेन्स र टेक्नोलोजिकल लिडरसिप छ।
Perfect combination.
त्यस पछाडि अर्को चाहिँ मेरो ओभरअल एक्सपिरियन्स हेर्दाखेरि चाहिँ मैले product design, product engineering, overall प्रडक्टको ओनरसिप, ओभरअल डिजिटल प्रडक्ट एरियामा भनौँ न, even AI in some companies. So I play different role in different companies. अनि त्यसले मलाई के चाहिँ कुरा कन्फिडेन्स फिल भएको थियो भन्दाखेरि, म एज अ टेक्नोलोजिकल पर्सन्स प्रडक्टमा नै आएँ भने पनि I'm comfortable building product, I'm comfortable building business. त्यो कुरामा चाहिँ मलाई समहाउ कन्फिडेन्ट थियो, but that's like a rookie confidence. म एज अ फाउन्डर पहिला कम्प्लिटली काम गरेको चाहिँ थिएन, though I was associated with few startup that actually did pretty well. अनि त्यसले मलाई अब त्यो हुन्छ नि, अब पोर्टफोलियोमा फ्यु कम्पनीजमा अलिकति राम्रो एक्सपिरियन्स भएपछि मलाई एउटा एक्सपोजर थियो। अर्को म इजिली गएर यो निसको सिएमओहरूसँग गएर ट्याप इन गर्न सक्थेँ। For example, company like Adidas, company like Rare Beauty, these are the big brands I'm talking about. So यो कम्पनीजहरूको मार्केटिङको एक्जिक्युटिभ लेभलमा चाहिँ इन्टरेक्ट गर्न सक्थेँ। त्यो एक्सपोजर चाहिँ थियो मसँग। त्यो एउटा मेरो पर्सनल एडभान्टेज भनौँ न। तर मसँग एक्ज्याक्टली मार्केटिङ र कन्टेन्ट क्रिएसन्स भन्ने त्यो डोमेन नलेज चाहिँ कम्प्लिटली थिएन। त्यो सेल्फ लर्न हो। एट the same time आफूले गरेको रिसर्च, आफै इन्टरेक्सन गर्न गएको कन्टेन्ट क्रिएटरसँग, यो सबै कुराहरूलाई चाहिँ मैले एकुमुलेट गरेर, अब सिन्स मेरो ब्याकग्राउन्ड नै प्रब्लम सल्भिङतिर छ, मोस्टली प्रडक्टतिर छ भनेपछि त्यहाँदेखि मैले त्यसमा नै ट्याप इन गरेर त्यसलाई नै ओभरअल बिजनेस बनाएको।
वन्डरफुली। एउटा कुरा तपाईँले के भन्नुभयो अगाडि भनेपछि, like you had access to few of these people, marketing अफिसर्सहरू होइन, सिनियर लेभलको, त्यो पनि त्यो एक्सेस चाहिँ कसरी खुल्यो?
सो म मेरो करियरलाई हेर्नुहुन्छ भने मैले सुरुमा स्टार्टअप्सहरूमा काम गरेको छु। त्यस पछाडि म अमेरिकाको सिलिकन भ्यालीमा फर्चुन नम्बर वान कम्पनीमा काम गरेको छु, त्यो पनि एट the director level. अनि त्यसले चाहिँ के एक्सेस दियो मलाई भन्दाखेरि, I get to know people from Disney, I get to know people from like marketing agencies. अब युएसमा त यति धेरै मार्केटिङ एजेन्सिजहरू छ, these marketing एजेन्सिजहरू नै अब मल्टाइ हन्ड्रेड बिलियन डलर कम्पनीजहरू हो क्या। अनि अब त्यो कम्पनीहरूको मार्केटिङ एक्जिक्युटिभहरूसँग मैले कोल्याब नै गर्नु पर्थ्यो। हाम्रो प्रडक्टसँग नि अब उहाँहरूसँग सधैँ टाइअप भएर काम गर्नु पर्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ मलाई अब though I was not thinking म वान डे बिजनेस बनाउँछु, त्यसपछि म मार्केटिङ मान्छेहरूलाई ग्र्याब गर्छु अर सर्टेन पर्सोनाजहरूमा ट्यापिङ गर्छु, then I will build my and expand my PR भन्ने चाहिँ थिएन completely. That was not the intent, but मेरो individual relationship with them was pretty good.
अर्को कुराहरू, योभन्दा अगाडि तपाईँको prior you work in Google AI भनेर पनि छ के अरे, यस होइन? त्यसमा चाहिँ के एक्सपिरियन्स पाउनुभयो तपाईँले, के गर्नुहुन्थ्यो त्यतिखेर?
सो म गुगल फन्डेड एउटा एआई स्टार्टअपको चाहिँ प्रडक्ट एन्ड इन्जिनियरिङको हेड थिएँ।
ए ओके।
त्यसमा चाहिँ मैले प्रडक्ट टिम र इन्जिनियरिङ टिम्सलाई चाहिँ लिड गर्थेँ त्यहाँनिर।
ओके, सो भनेपछि तपाईँले त यो सफ्टवेयर बनाउनको लागि इन त्यो technical whatever skills and knowledge required त्यो अलरेडी नै थियो। मार्केटिङ या भन्छ बिजनेस रनिङको एस्पेक्टबाट पनि you knew pretty much राम्ररी नै, नेटवर्क पनि राम्रो अलरेडी इस्टाब्लिस भएको थियो। Not that त्यो प्लान थियो, तर it just so happen.
एन्ड this one इन्सिडेन्टमा चाहिँ एभ्रिथिङ क्लिक भयो, you're like त्यो।
एक्ज्याक्टली। मैले अब ब्याक अफ the माइन्डमा वान डे अन्टरप्रिनरसिप गर्छु भन्ने चाहिँ थियो होला सबकन्सियसली। मैले फ्यु स्टार्टअपमा डिसेन्ट रोल पनि प्ले गरेको छु अनि एज an एडभाइजर पनि काम गरेको छु। For example, I do not want to name lot of this startups company, कति एक्जिस्ट पनि गर्दैन होला। त्यो चाहिँ कम्पनी लाइक ट्युरोहरू छ, एरुबा नेटवर्कहरू छ, स्टारबक्सहरू छ, lot of company, not I mean, not every companies are actually startup, but some big कम्पनीजहरू पनि छ। मैले उहाँहरूको फ्यु प्रडक्टको इकोसिस्टम्सहरूमा, त्यो इनोभेटिभ अप्रोचेसहरूमा पनि काम गर्ने अपर्च्युनिटीहरू चाहिँ पाएको थिएँ। अनि प्लस सिन्स म अब मोस्टली सिलिकन भ्यालीमै हुन्छु, Silicon Valley obviously guys all know, त्यो एउटा टेक्नोलोजीको बिग हब नै हो। त्यहाँनिर लट्स अफ स्टार्टअप्सहरूको इभेन्ट्सहरू हुन्छ, इनफ्याक्ट एभ्री नाइट जस्तो इभेन्ट हुन्छ क्या। अनि सो मेरो लाइफ स्टाइललाई हेर्ने हो भने चाहिँ I'm more into the outgoing person, specially for these events. Job startup फाउन्डर्सहरूको pitching इभेन्ट्सहरू हुन्छ, स्टार्टअप्सको फन्ड रेजिङको एक्टिभिटिजहरू हुन्छ, कति स्टार्टअप्सहरूको advisory versus founders versus early stage इम्प्लोइहरूको networking events हुन्छ, even like lots of VCs that I personally know, उनीहरूसँग इन्टरेक्सन्स हुन्छ। मैले कति भिसीहरूसँग इभन स्टार्टअप गर्नुभन्दा अगाडि इभेन्टहरू नै गरेको छु क्या, as a speaker or as a volunteer. Sometime गएर इभन कफी डिस्ट्रिब्युसन गर्नु पनि जब हो क्या त्यहाँनिर। सो त्यसले गर्दाखेरि मलाई स्टार्टअप इकोसिस्टम, बिजनेस इकोसिस्टमहरू कस्तो हुन्छ, how people think business as a त्यो ब्रडर एस्पेक्ट, फाइनेन्सलाई मान्छेहरूले कसरी हेर्छ, कम्पनीमा के के स्मल कुराहरू चाहिँ म्याटर गर्छ, अनि सम अफ the फाउन्डर्सहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ what not to do as an early stage company भनेको जुन त्यो लर्निङ हुन्छ नि, त्यो त समबडी एल्स 10 टाइम मिस्टेक गरिसकेकोहरूले सेयर गरेको विजडम is powerful हो नि त मेरो लागि। हो, त्यो कुराहरू चाहिँ म नोट डाउन्सहरू चाहिँ गर्थेँ। अनि एज I सेडको सबकन्सियसली मलाई वान डे म आफू एउटा केही बिल्ड गर्छु होला भन्ने चाहिँ थियो माइन्डमा। अनि त्यो लर्निङ्सहरूलाई चाहिँ मैले एकोमुलेट गरेर जस्ट राखी चाहिँ रहेको थिएँ। अनि that actually help me a lot, specially फिल्डको कन्टेक्समा।
फिल बाहेक मैले अलिकति पर्सनली सोधेँ, like what kind of personality are you dominantly? I mean, कतिजना मान्छे एकदमै organize and structured kind of हुन्छ, कतिजना चाहिँ एउटा फ्री फ्लोइङ स्टेटमा वर्क गर्छन् या हुन्छ अपरेट गर्छन् इन जेनरल नै। Where do you categorize yourself?
I think म कम्बिनेसन अफ बोथ हो। सर्टेन कुराहरू चाहिँ you have to organize. For example, कम्पनीको लिगल एस्पेक्टहरू हुन्छ, कम्पनीको फाइनेन्स हुन्छ, कम्पनीको ओभरअल बिजनेस अपरेसन हुन्छ। त्यहाँ चाहिँ you can not do scrappy thing क्या। त्यो चाहिँ कम्प्लिटली अर्गनाइज नै हुनुपर्छ। तर when it comes to building the product, building the team, even some scale, अनि त्यस पछाडि इनोभेटिङ आइडियाजहरूलाई, त्यसमा चाहिँ म कम्प्लिटली त्यो फ्री फ्लोटेड नै छ हाम्रो टिम पनि। Everybody have things to say. त्यो एउटा कोलाबोरेटिभ इन्भाइरोमेन्ट चाहिँ छ कम्पनीमा।
So let's go back to अघि नै कुरा ठ्याक्क the airport incidents, लाउन्जवाला इन्सिडेन्ट। सो त्यसपछि के भयो?
सो त्यहाँ चाहिँ मैले I interactive with one of the content creator जो अहिले भिलमा पनि काम गर्नुहुन्छ। He's LA based content creator. अनि I didn't know ऊ चाहिँ त्यो लुई भिटन, कतार एयरवेजहरूसँग काम गर्छ भनेर त्यो टाइममा थाहा थिएन। So I tap into him अनि I was like, so his name is David, and I was like, "David, what you up to here?" अनि उसले उसको स्टोरिजहरू सेयर गर्यो, how he became who he is right now. अनि उसले चाहिँ पछि मैले उसको इन्स्टाग्राम पेजहरू स्क्रोल गरेर हेर्दाखेरि चाहिँ आई स त्यो बिग सेलिब्रिटिजहरूसँग काम गरेको छ हलिउडमा पनि। अनि I was like, I was fascinated क्या। अनि त्यो त मेरो लागि अब लेट्स चाहिँ सान फ्रान्सिस्को र लस एन्जल्सको त्यो लाइफ स्टाइल अलिक डिफ्रेन्ट छ क्या। एसएफ चाहिँ more towards technology, more geek पिपलहरू भेटाइन्छ भनौँ न, होइन?
For lack of better word.
Exactly. अनि त्यस पछाडि उता एलएतिर गयो भने चाहिँ everybody is like so tidy, fashion, त्यो सबैसँग एउटा लाइफ स्टाइलदेखिबाट, उनीहरूको बोल्ने स्टाइलदेखिबाट, उनीहरूको त्यो ब्युटी, फेसन्स, त्यस पछाडि हरेक कुरा अलिक करिजमेटिक छ क्या त्यहाँनिर चाहिँ। अनि I was like blown away. मेरो लागि त्यो डिफ्रेन्ट थियो। अनि त्यो I was lil incline towards fashion too. मलाई अलिअलि पर्सनल चोइसको लागि भनौँ न।
मलाई चाहिँ कसैले अब एकदम टाइडी आउटफिटमा आयो भने I would be curious, ओ के हो यो, what kind of shoes is this, यो कुन ग्लासेस लगाइरहेको छ।
पहिलादेखि नै केही इन्ट्रेस्ट त डेफिनेटली नि त्यो फेसन।
थियो। अनि त्यस पछाडि मैले त्यो क्युरियोसिटीले गर्दा नि I tap in him actually. अनि उसको त्यो I think नाइकीको एउटा अलि भिन्टेज स्निकर थियो। अनि मैले "Hey, what kind of brand is this, यो कुन स्टाइल हो" टाइपको कुरा भएको थियो हाम्रो। अनि we had few drinks पनि। त्यसपछि त्यहाँ मैले के कुरा ट्याप इन गरेँ भन्दाखेरि कन्टेन्ट क्रिएसन्स भनेको चाहिँ यो हबी होइन, किनकि लट अफ पिपल स्टिल अहिले नै हामीले हेर्ने हो भने कन्टेन्ट क्रिएसन, त्यस पछाडि डिजिटल मोनिटाइजेसन, यो सबै कुराहरूलाई चाहिँ अब इभन लाइक क्रिएटर इकोनोमीको सर्टन एस्पेक्टलाई चाहिँ यो एउटा साइड हबी हो, मेरो प्रोफेसन होइन। इभन कन्टेन्ट क्रिएटर्सहरूलाई पनि 100% of the time त्यो कन्फिडेन्स बिल्ड भएको छैन क्या।
One of them.
Honestly. अनि त्यस पछाडि अब इभन मलाई पनि, coming from completely different industry, अनि मलाई पनि त्यो content creation is the job भन्ने कुरामा I was not clicked क्या त्यो। अनि मैले उसलाई सोधेँ, अनि हामीले अलिकति पर्सनल क्वेसन्स पनि गर्न थालेँ मैले। अनि because I was slightly interested उसको त्यो डोमेनमा चाहिँ। अनि then I came to realize how big this industry is, even like मोनिटाइजेसनको पर्सपेक्टिभबाट, financial एस्पेक्टबाट, like how much money they can actually make, simple क्वेसनहरूबाट पनि। Though I didn't ask like how much money do make right there है। अनि I get to know उनीहरूको लाइफ स्टाइल, उनीहरूले पाउने त्यो भिजिबिलिटी, त्यस पछाडि इभन लाइक कम्युनिटी इम्प्याक्ट क्या। अनि त्यो चाहिँ सबभन्दा बिगेस्ट एस्पेक्ट हो क्या। For example, doing content creation as a full time job, you're actually impacting a lot to the world हो क्या, depending on the types of content you create, specially user generated कन्टेन्ट्सहरूको कुरा गर्नुहुन्छ भने त म्यासिभ इम्प्याक्ट छ यो कन्ज्युमर वर्ल्डमा चाहिँ।
हो, डेफिनेटली।
अनि त्यो कुराहरूले चाहिँ I was really fascinated, okay, यो इन्डस्ट्रीमा चाहिँ समथिङ is missing चाहिँ भइरहेको थियो। अनि मैले फ्यु त्यो टेक्निकल क्वेसन्सहरू पनि सोध्न थालेँ, because त्यो टाइममा म सबकन्सियसली एउटा रिसर्च टाइपको चाहिँ गरि नै रहेको थिएँ। अनि so I was asking, "So how do guys get paid?" अनि भन्दाखेरि उसले सोसियल मिडिया प्लेटफर्मले चाहिँ युट्युबले मलाई यसरी पे गर्छ, अर कन्टेन्ट क्रिएसन गर्दाखेरि मलाई एजेन्सिजहरूले चाहिँ हाम्रो यस्तो कन्ट्र्याक्ट मेकानिजम्सहरू हुन्छ। अनि he also mention few एजेन्सिजहरू। अनि त्यसले मलाई के कुरा चाहिँ क्लिक गर्न सजिलो भयो भन्दाखेरि, सो I realise त्यहाँ एजेन्सिजको मोडल्सहरू कसरी काम गर्छ, सोसियल मिडियाको प्लेटफर्म्सहरूको मोनिटाइजेसन डिस्ट्रिब्युसन्सहरू कसरी हुन्छ, त्यस पछाडि त्यो स्पेसमा, which is social media र कन्टेन्ट क्रिएटरको जुन डिजिटल वर्ल्डको इन बिट्विन कनेक्ट गर्ने प्लेटफर्महरू के के छन् र यसलाई कसरी कनेक्ट हुन्छ, किनकि we're talking about massive global economy, यो स्पेसली क्रिएटर इकोनोमीको निसमा, अनि जहाँ चाहिँ एभ्री सिङ्गल टुल्सहरू फ्रेगमेन्टेड छ। अनि लट अफ कन्टेन्ट क्रिएटर्सहरूले 20 डिफ्रेन्ट टुल्सहरू युज गरिरहेछन्, बिजनेसहरूले थाउजन्ड्स अफ डिफ्रेन्ट टुल्सहरू युज गरिरहेछन्। स्टिल यो कस्तो हुन्छ भन्दाखेरि एभ्री एरामा चाहिँ एउटा एक्सपेरिमेन्टल टुल्सहरू हुन्छ, अर्को चाहिँ एक्चुअल टुल्सहरू हुन्छ क्या। So I find more like जति पनि टुल्सहरू मैले देखिरहेको छु, त्यो सबै एक्सपेरिमेन्टल टुलहरू हो, मच्योर टुलहरू चाहिँ होइन, that hey, this tool is exactly designed to solve this problem भन्ने चाहिँ देखिनँ मैले। I find that as a gap. अनि यसमा मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको कन्टेक्स्ट पनि छ, which is म फर्स्ट स्टार्टअप जुन युएसमा काम गरेको थिएँ सिलिकन भ्यालीमा, त्यो पनि मेरो भिडियो निससँग रिलेटेड थियो।
ए ओके।
सो भिडियो टेकसँग र एड टेकसँग। अनि मलाई त्यो भिडियो र एड टेकको बारेमा समहाउ नलेज चाहिँ थियो। अनि अर्को चाहिँ when I was working at Apple, few प्रडक्ट्सहरूमा मैले काम गर्ने अपर्च्युनिटी पाएको थिएँ। त्यो पनि समहाउ भिडियोसँग रिलेटेड थियो।
एप्पलमा के गर्नुहुन्थ्यो, भन्नु मिल्छ?
मिल्छ, डेफिनेटली। म एप्पलमा सिनियर रोलमा थिएँ। So I used to work under एप्पलको वालेट पेमेन्ट एन्ड कमर्स भन्ने डिपार्टमेन्ट, जहाँ तपाईँले जुन एप्पलको फोनमा एप्पल वालेट्सहरू युज गर्नुहुन्छ भनेदेखि त्यहाँ मेरो फ्यु ग्लिम्प्स एन्ड टचेसहरू छ।
ओके, सो एप्पलमा वर्क गर्दाखेरि अलिकति म यतातिर लागेँ होइन, एप्पलमा what was like work कल्चरदेखि लिएर, किनभने we C all these भिडियोजहरू यताउति, टुर, अफिस टुर यताउति भन्छ, भ्लगहरू हुन्छ, what's it actual like?
So first of all, यो मैले एक्स एप्पल भएर भनेको चाहिँ होइन। सो I think मार्केटमा सबैलाई थाहा भएको कुरा हो, it's hard to get into Apple.
त्यो एउटा एकदमै कम्पिटेटिभ छ। अनि त्यो किन इम्पोर्टेन्ट छ, मैले किन भनेको भन्दाखेरि त्यो कम्पिटिसन पनि डिजाइन नै गरेको हो क्या त्यो कम्पिटिसन मोडल, किनकि if it's easy to get in, त्यसलाई हामीले अलिकति लाइटली पनि लिन्छौँ होला। लेट्स चाहिँ म राम्रोसँग प्रेप पनि गर्दिनँ होला। मेरो इन्टरभ्यूदेखिबाट म whether I'm good fit for Apple or not भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट छ क्या एप्पलको लागि rather than the talents.
So कसरी त्यो भेरिफाई गर्छ?
त्यो भेरिफाई भनेको चाहिँ अब लेट्स चाहिँ इन्जिनियरिङ पर्सपेक्टिभबाट नै हेर्ने हो भने पनि अब there are engineers and there are Apple engineers क्या। अनि यो मैले अब यसलाई I'm not trying to make it sound big big, Apple इन्जिनियर्सहरू चाहिँ or normally not just engineers, every डिपार्टमेन्टमा त्यो एप्पल इम्प्लोइजहरूको एउटा कोर फन्डामेन्टल स्किल्स औरा के चाहिँ छ भन्दाखेरि पर्फेक्सनिस्ट क्या। सो उनीहरूलाई सबै कुराहरू चाहिँ मैले जे कुरा गरिरहेको छु, यो बेस्ट इन क्लास नै हो। अनि यो बेस्ट इन क्लास बनाउनको लागि चाहिँ within the team, within the त्यो department, within the company itself नै बिग कम्पिटिसन छ क्या। फर इक्जाम्पल, यदि मैले कुनै पर्टिकुलर प्रडक्टमा काम गरिरहेको छु अनि त्यो पर्टिकुलर प्रडक्टलाई चाहिँ इन्डस्ट्रीको स्ट्यान्डर्ड र एप्पलको इनोभेटिभ अप्रोचलाई जस्टिफाई गर्न सकिनँ भने चाहिँ I'm not a good fit क्या।
How do they make sure त? I mean, like, interview process यस्तो केही हुन्छ? सेलेक्सन प्रोसेस कस्तो हुन्छ?
इन्टरभ्यू प्रोसेस, सेलेक्सन प्रोसेस पनि हुन्छ एउटा। अर्को चाहिँ not just like technical interview र सेलेक्सन प्रोसेस भन्दा पनि more who you are as an individual, what's your thought process in terms of like the way you work. Obviously धेरै मान्छेहरू धेरै वेबाट प्रब्लम सल्भ गर्छन् भनेदेखि मेरो पर्टिकुलर युनिकनेस चाहिँ के हो प्रब्लम सल्भ गर्नेको अप्रोचेसहरू, अनि म कति इम्प्याथिकल छु इन टर्म्स अफ त्यो युजर्सहरूलाई लिएर। एप्पलले के कुरा चाहिँ मेक स्योर गर्छ भने कन्ज्युमरले फेस गर्ने चाहिँ जुन एक्सपिरियन्स हुन्छ त्यो हो। त्यो तपाईँ इन स्टोर जानुहोस्, एउटा एप्पलको कुनै ग्याजेट्स नै किन्नुहोस्, अर तपाईँ एप्पलको कुनै एउटा भिजिटर सेन्टरमा जानुहोस्, एप्पलको कुनै एउटा प्रडक्ट किन्नुहोस्, इनफ्याक्ट एप्पलको एउटा फोनलाई अनबक्सिङ नै गरेर हेर्नुहोस्, होइन? यो सबै कुरामा एउटा कमन कुरा भेटिन्छ। त्यहाँ चाहिँ एउटा डिटेल एटेन्सन्सहरू दिएको छ क्या। अनि त्यो कुरा चाहिँ एप्पलले हरेक एरियामा, हरेक रिसोर्समा खोज्छ क्या। अनि त्यो चाहिँ one of the best core quality हो। अनि त्यसको लागि चाहिँ अभियसली एउटा टेक्निकल इन्टरभ्यू प्रोसेसहरू हुन्छ, अर्को चाहिँ अब साइकोलोजिकल इन्टरभ्यू प्रोसेसहरू हुन्छ, सफ्ट स्किल्सहरू हुन्छ। अब त्यहाँ लट अफ कुराहरू they will oversees, or even when I used to interview, I used to oversees त्यो एलिमेन्ट्सहरू चाहिँ।
सो वान्स you're in त्यो टफ प्रोसेसबाट, and then what's the experience?
So I'm not sure. I think I will disclose anyway. So एप्पलमा एउटा कोर कल्चर छ। एप्पलभित्र नै एप्पल युनिभर्सिटी छ। अनि यो चाहिँ स्टिभ जब्सले चाहिँ initially when Apple started becoming big, कम्पनीको कल्चरहरू त डिफ्रेन्ट हुन्छ एभ्री कम्पनीमा। अब आफैले सबै कुरा इम्प्लोइजहरू क्रिएट गर्नु त पोसिबल पनि हुँदैन, but Apple wanted to become the unique company in terms of the way they innovate the product. And also एउटा फन्डामेन्टल अप्रोच के पनि छ भन्दाखेरि कस्टमरलाई हरेक कुरामा चाहिँ सरप्राइज एन्ड डिलाइट फिल हुनुपर्छ क्या। फर इक्जाम्पल, एप्पलले कहिले पनि प्रडक्ट "हे, मेरो यो आउँदैछ" भनेर हल्ला गर्दैन क्या। लेट्स चाहिँ जुन दिन हामी प्रडक्ट लन्च गर्छौँ, त्यो दिन चाहिँ okay, there is gonna be massive events, which is एप्पलको लन्च डे इभेन्ट्सहरू, त्यो डेमा नै डिस्क्लोज हुन्छ। दो समटाइम रुमर्सहरूबाट आउँछ हेर।
Danger, everybody is obsessed.
अनि त्यस पछाडि तर त कति मान्छेहरूको त्यो रुमर्स मिल्दैन, कतिको प्रिडिक्सनै मिल्दैन। अनि इनफ्याक्ट त्यो प्रिडिक्ट गर्ने कम्पनीहरूको एडभर्टिजमेन्ट रेभेन्यू नै इन्सेन छ कि। अनि त्यो एउटा छुट्टै मार्केटिङ वर्ल्ड क्रिएट भएको छ। सो एप्पलले त्यसलाई त्यो एउटा कल्चरली बिल्ड गर्नको लागि चाहिँ अब let's चाहिँ different people, different talent from different part of the world, first चाहिँ एउटा डाइभर्स वर्कफोर्स क्रिएट गर्नुपर्छ, किनकि त्यो डाइभर्सिटी भयो भने चाहिँ इनोभेसन्स बढी हुन्छ, because multiple different personas coming from different areas can add different sort of creative value. अनि अर्को चाहिँ अनलर्निङ प्रोसेस। अनलर्निङ भनेको चाहिँ लेट्स चाहिँ मैले एउटा स्किल सिकेर आएको छु एउटा कम्पनीमा अर कलेजमा, समबडी एल्सले अर्को स्किल सिकेर आएको छ, अनि वेज अफ वर्किङ पनि हाम्रो डिफ्रेन्ट छ भनेपछि त्यसले आएर एउटा क्लास हुन्छ नि त। अब हो, त्यो क्लास नहुनको लागि चाहिँ के हो त इम्पोर्टेन्ट फ्याक्ट भन्दाखेरि चाहिँ यो हाम्रो वेज अफ वर्किङ र मेरो पर्टिकुलर स्किल्सहरू चाहिँ एप्पलको स्ट्यान्डर्डसँग म्याप हुन्छ कि हुँदैन।
जे जे हुँदैन that we have to unlearn first. त्यो अनलर्निङ प्रोसेस चाहिँ मलाई एप्पलको वान अफ the best लाग्छ।
सो हामीले एउटा एकजनालाई प्रिपेयर गर्नको लागि त it takes like a long time, सेलेक्सनदेखि लिएर फेरि यहाँतिर सबै स्किल्सहरू सिकाउनु पर्ने पनि भयो, अनलर्निङ प्रोसेस ट्याक्क फिट इन हुनको लागि त त्यो इको सिस्टममा आउन त टाइम लाग्ने रहेछ है।
टाइम लाग्छ।
Lot of investment in employee.
Lot of investments on particular employees. अनि त्यो चाहिँ अर्ली डेजबाट, इभन इन्टरभ्यू प्रोसेसबाट पनि इन्भेस्ट हुन्छ। अनि त्यहाँ अब इन्टरभ्यू प्रोसेसमा let's if I have to fly to Apple Park for interview, त्यसको टिकेटिङ्समा बस्नुपर्छ एउटा होटल, त्यस पछाडि लेट्स चाहिँ हरेक कुराहरूको Apple.
इन्टरभ्यू प्रोसेसमा किन? Apple does it? Wow.
So भनेको हायर हुनुभन्दा अगाडि पनि इन्भेस्टमेन्ट छ। तपाईँ हायर भएर गएको एउटा certain weeks and month, depending on अब कुन रोलमा कसरी फिट इन गर्दै हुनुहुन्छ, अनि त्यो कुरामा पनि इन्भेस्टमेन्ट छ। अनि त्यो अनलर्निङ प्रोसेसको लागि र तपाईँ ओके, अब चाहिँ मैले यसको स्ट्यान्डर्ड लर्न गरेँ, त्यो पनि सबकन्सियसली। अब तपाईँ लर्न भनेर 20वटा एप्पलको बुक थुपार्दै त you not gonna learn Apple culture नि त, होइन? त्यो अब कल्चरल ब्लेन्ड हुनको लागि वर्किङ इन्भाइरोमेन्टमा at least I would say 1 to 3 month जस्तो लाग्छ, डिपेन्डिङ अन अब त्यो कुन रोल्समा कुन टिममा हुनुहुन्छ।
कमिङ ब्याक टु हाम्रो स्टोरी, 2022मा तपाईँले भेट्नुभयो and then you started learning about like हुन्छ नि क्रिएटर इकोनोमीको बारेमा, अनि त्यसपछि के ग्याप छ इन्डस्ट्रीमा भनेर। अनि त्यसपछि राइट then and there नै स्टार्ट गर्नुभयो research and everything? Because like time line हेर्दा त एकदमै टाइट देखिन्छ।
कस्तो भयो भने मैले त्यसपछि म सान फ्रान्सिस्को फर्केँ। मैले एउटा स्मल एजेन्सीलाई हायर गरेको थिएँ। सो उहाँहरूको काम चाहिँ रिसर्च नै हो। सो मलाई चाहिँ before running to the comprehensive research, मलाई त्यो अब प्रडक्टमा गएर त्यत्तिकै as a rookie founder, "A, I'm gonna build this product" भनेर त्यो मार्केटमा हाइप क्रिएट गर्नुभन्दा पनि first I wanted to do quick research. मैले एउटा रिसर्च एजेन्सी हायर गरेँ। सो मलाई पर्टिकुलरली चाहिँ मसँग एउटा वान पेजर थियो। त्यो वान पेजर चाहिँ I still have actually हाम्रो अफिसमा, जस्ट टु मेक स्योर हामी त्यो वान पेजरबाट कति फार छौँ अहिले भन्नको लागि। अनि त्यो वान पेजर डक्सलाई चाहिँ मैले रिसर्च कम्पनीलाई दिएको थिएँ, जस्ट टु क्युरेट the यो इन्डस्ट्रीको ग्याप्स र नम्बर्सहरू। Let's चाहिँ मार्केटको क्यापासिटी कति हो, हाम्रो टोटल एड्रेसेबल मार्केट कति हो in terms of business, addressable market कति हो इन टर्म्स अफ क्रिएटर्स, यो डेटाहरू चाहिँ मलाई चाहिरहेको थियो। अर्को, who are the companies or agency, यो इन्डस्ट्रीमा कसले कसले कसरी काम भइरहेको छ, त्यसको पनि रिसर्च चाहिरहेको थियो। सो त्यो रिसर्चको लागि चाहिँ मलाई I think 2.5-3 month लागेको थियो। बट त्यो रिसर्चको टाइममा नि मैले एउटा अहिले अहिले हेर्दाखेरि चाहिँ त्यो टाइममा अब जानेर भनौँ नजानेर भनौँ, मैले एउटा राइट काम चाहिँ के गरेको रहेछु भन्दाखेरि, सो लिङ्कडिन छ। सो लिङ्कडिनमा चाहिँ मैले since I was researching, research हुँदै गर्दाखेरि चाहिँ साइड बाई साइड म मार्केटिङको म्यानेजर्सहरूलाई, सोसियल मिडियाको स्ट्राटेजिस्टहरूलाई, इन्फ्लुएन्सर मार्केटिङको त्यो म्यानेजर्सहरूलाई, इभन सर्टेन सिएमओजहरूलाई चाहिँ डिएम गर्थेँ कि। अनि डिएम गर्दाखेरि चाहिँ, "Hey, I'm trying to build यस्तो टाइपको एउटा प्रडक्ट, अनि यदि यो प्रडक्ट मैले बनाएँ भने चाहिँ वुड you use it?" त्यो रिसर्चहरू चाहिँ फर्स्ट मैले डिएम गर्थेँ। त्यस पछाडि जुममा हाफ एन आवरको एउटा कन्भर्सेसनमा कनेक्ट हुन्थेँ। हाफ एन आवरको जुम कन्भर्सेसनमा चाहिँ I used to go with some discovery क्वेसन्सहरू। अनि त्यो सर्टेन टाइप क्वेसनहरू चाहिँ एकदम फनी पनि थियो।
त्यो लाइक वाज फनी क्वेसन?
अँ।
कुन क्वेसन?
लेट्स चाहिँ क्वेसन भनेको, हे, तपाईँको लेट्स चाहिँ टिमले इन्फ्लुएन्सर मार्केटिङमा कति बजेट स्पेन्ड गर्छ र बजेट पनि कसरी डिस्ट्रिब्युट गर्छ, अब त्यसको डिसिसन मेकिङको प्रोसेस कस्तो हुन्छ। मलाई अब एक्ज्याक्टली मैले यो टुल बनाइरहेको छु, अब यो टुल किन्ने नकिन्ने भन्नको लागि त फर्स्ट मलाई के थाहा पाउनु पऱ्यो भने उनीहरूको टिममा कति बजेट हुन्छ, उनीहरूको टिमले अहिले के टुल युज गरिरहेको छ र त्यो टुलमा कति बजेट स्पेन्ड हुन्छ। अनि यो सबै कुराहरूलाई यदि हामीले एज अ सफ्टवेयर सोल्युसन नै सल्भ गऱ्यौँ भनेदेखि कुन प्राइसिङ पोइन्टमा चाहिँ हामीले सेल गर्न मिल्छ, यो सबै कुरा त मलाई डेटा चाहिरहेको छ। तर त्यो क्वेसन मैले डिरेक्टली सोच्नु त मिल्दैन। अनि कतिपय केसमा चाहिँ अब लेट्स चाहिँ I'm talking about CMO and big marketing executive पिपुल्सहरू, उनीहरूको एउटा दिनमा 30 मिनटको टाइम बक्स निकाल्न पनि गाह्रो हुन्छ। अनि they have like two, three, four assistants working under them to even organize their scheduling हो। अनि।
उहाँहरूलाई कलमा ल्याउन चाहिँ गाह्रो हुन्थ्यो। So I used to create certain हुक्सहरू क्या। अनि त्यो चाहिँ मैले सेल्फ रन गरेको मार्केटिङमा अब के काम गर्छ, के गर्दैन भन्दाखेरि चाहिँ, so I used to tell them, "Hey, if you book 30 minute with me, I'm gonna give you $200 Starbucks gift card."
Okay, to the assistants. Wow.
अनि सो अब त्यो भनेको अलिकति डेस्परेट भएको हो नि त म। अनि मैले त्यो डेस्परेसन देखाएको थिएँ। अनि त्यो डेस्परेसनले गर्दाखेरि इनफ्याक्ट मैले एकजना एक्जिक्युटिभ र सिएमओ मार्केटिङ फोर्सलाई $1 पनि पे चाहिँ गरिनँ because they didn't take it. I was willing to pay. तर मेरो त्यो हुकहरू चाहिँ युज गरिरहेको थिएँ मैले। कतिलाई एमाजोन गिफ्ट कार्ड दिन्छु म, कतिलाई होइन म एप्पलको यो हेडफोन दिन्छु, अनि कतिलाई चाहिँ म एउटा स्टारबक्सको चाहिँ कफी कार्ड दिन्छु।
What was the maximum जुन चाहिँ तपाईँले दिन्छु भनेर भनेको थियो?
I think airport Max थियो होला।
ए।
एयरपोर्टको।
Okay, solid. So अघिदेखि हामीले कुरा गरेको लाइक 2022, 2023, 2022मा तपाईँलाई आइडिया आयो। अनि त्यतिखेर यो मैले भन्नु खोजेको, त्यतिखेर तपाईँले ग्याप रियलाइज गर्नुभयो, राइट? त्यतिखेरसम्म क्रिएटर इकोनोमी, इन्फ्लुएन्सर मार्केटिङ भनेको it's a huge deal already. धेरैवटा चिज एक्जिस्ट गर्छ, धेरैवटा कम्पनीज एक्जिस्ट गर्छ यो सबै कोअर्डिनेट गर्नको लागि, business, this and that. Gap चाहिँ के थियो and what was that gap that you fulfilled you as a solution?
Yeah, great question. So gap चाहिँ के थियो भन्दाखेरि स्टिल अझै पनि त्यो ग्यापहरू इभन हाम्रो कम्पनीले पनि 100% सल्भ गरिसकेको छैन, टु बी अनेस्ट। हामी स्टिल काम गरिरहेको छौँ। बिगेस्ट ग्याप मैले एनालाइज गरेको चाहिँ कन्टेन्ट क्रिएसन्स, कन्टेन्ट क्रिएटर्स, त्यस पछाडि ब्रान्ड्स र त्यो ब्रान्ड्सहरूले युज गर्ने टुल्स इन बिट्विन चाहिँ एकदम फ्रेगमेन्टेड छ। फर इक्जाम्पल, टुल्स भन्नाले तपाईँलाई एउटा कन्टेन्ट क्रिएट गर्नु पऱ्यो भनेदेखि फर्स्टमा एउटा पर्टिकुलर ब्रान्डको मार्केटिङ टिमले एउटा ब्रिफिङ्सहरू क्रिएट गर्छ होला, अरू त्यसको व्हाइट बोर्डिङको आइडिएसन्सहरू गर्छ होला। हाम्रो यो क्याम्पेनको अब्जेक्टिभ के हो त? यो क्याम्पेनबाट हामीलाई रेभेन्यू आरओआई चाहिरहेको हो कि हाम्रो ब्रान्डको अवेरनेस क्रिएट गर्नुपर्ने हो कि होइन, मलाई न्यू प्रडक्ट लन्च गरिरहेको छु, मलाई यो प्रडक्टको चाहिँ सर्ट अफ भाइरल कन्टेन्ट्सहरू क्रिएट गर्नुपर्छ ताकि कस्टमर्स अरू कन्ज्युमर वर्ल्डमा चाहिँ त्यो प्रडक्ट राइट अवे क्लिक हुने, त्यस्तो टाइपको कन्टेन्ट चाहिरहेको हो कि, केही न केही त अब्जेक्टिभ हुन्छ। त्यो अब्जेक्टिभ डिफाइन केमा हुन्छ त भन्दाखेरि व्हाइट बोर्डमा हुन्छ क्या। अब त्यो अब्जेक्टिभ डिफाइन गर्नको लागि नि मार्केटिङ टिमलाई अब डिपेन्डिङ अन कुन स्ट्रक्चरको कम्पनी हो, sometime it takes like days to weeks to month. By the time त्यो अहिलेको डिजिटल जुन एरा जुन स्पिडमा स्पिड अप छ, त्यो कन्टेन्टको हाइप नै गइसकेको हुन्छ क्या। सो हामीले फर्स्ट चाहिँ त्यो प्रब्लम सल्भ गऱ्यौँ, how do we streamline creating the क्याम्पेनको process भन्ने कुरा। सेकेन्ड कुरा चाहिँ क्याम्पेन क्रिएसनमा त्यहाँ भिडियोको ब्रिफिङ हुन्छ, भिडियो कुन साइजको बनाउने, कुन प्लेटफर्मको लागि बनाउने, कस्तो रेसियोको भिडियो बनाउने, त्यस पछाडि let's चाहिँ म्युजिक।
यो ब्रान्ड एन्डबाट आयो।
अँ, ब्रान्ड एन्डबाट। अनि त्यो सबै कुराहरू चाहिँ त्यो ब्रान्ड इनलाई गर्नको लागि एक चाहिँ टुल्स नै थिएन। भयो भने पनि इन्टरनल टिमले either spreadsheet or some platform like Monday.com, Jira, XYZ project management टुल्सहरू use गर्थ्यो होला। सो हामीले त्यो चाहिँ, त्यो भनेको त एक्सटर्नल टुल्स भयो नि त। सो हामीले त्यसलाई चाहिँ एउटा इनबिल्ट टुलमा कन्भर्ट गऱ्यौँ, एउटा त्यो थियो। अर्को चाहिँ भिडियोको स्क्रिप्टहरूलाई कसरी अर्गनाइज गर्ने, कन्टेन्ट क्रिएटर्सहरूसँग चाहिँ कन्टेन्टको कपिराइटलाई कसरी अर्गनाइज गर्ने। अब अर्को कन्टेन्ट त बन्यो कन्टेन्ट क्रिएटरसँग, तर if we are talking about global स्केलको ब्रान्ड्सहरू, उनीहरूको कन्टेन्ट पनि थाउजन्डको रेसियोमा आउँछ होला। Let's चाहिँ 1000 content creators at a time, 1500 content creators at a time, दुईवटा भिडियो आइड्रेसन हुँदाखेरि पनि तपाईँसँग 3000वटा भिडियो छ। अब 3000वटा भिडियो केमा आउँछ त भन्दाखेरि कि
ओके, सबमिसन पनि त्यहीँ।
सबमिसन पनि छैन। अब सबमिसन हुने प्लेटफर्म के भन्दाखेरि गुगल ड्राइभ। गुगल ड्राइभ सबमिसनको लागि बनाएको प्लेटफर्मै होइन, डकुमेन्ट सेयर गर्नको लागि हो, कोल्याब गर्न इजी हुन्छ भन्नको लागि हो। अब तपाईँले के युज गर्नु पऱ्यो? क्लाउड्सहरू, let's चाहिँ एडब्लुएस। अब एडब्लुएसमा क्लाउड युज गर्दाखेरि पनि तपाईँको त्यो भिडियो स्ट्रिमिङको कुराहरूदेखिबाट सबै कुराहरू उनीहरूले त्यो त जस्ट स्टोरेज प्लेटफर्म हो नि, उनीहरू त भिडियो ट्रान्सकोडिङ गरेर अप्टिमाइज गर्ने प्लेटफर्म त होइन। भनेपछि त्यो भिडियो स्टोरेज गर्ने प्लेटफर्म पनि मिसिङ थियो विदिन the flow. अनि अर्को चाहिँ भिडियो चाहिँ आयो, अब त्यसलाई डिस्ट्रिब्युट कसरी गर्ने त? डिस्ट्रिब्युट गर्ने पनि तपाईँले एउटा छुट्टै टुल किन्नु पऱ्यो। अब त्यहाँ हेर्नुभयो भने अघि हाम्रो यसमा नै चारवटा टुल्सहरू क्रिएट भइसक्यो। एउटा क्याम्पेन क्रिएट गर्ने, अर्को कन्टेन्टको कपिराइट म्यानेज गर्ने, अर्को भिडियो कसरी रिसिभ गर्ने। अब now fifth कुरा भनेको चाहिँ भिडियोलाई कसरी सेयर गर्ने त? सेयर गर्ने भन्दाखेरि पनि तपाईँले सोसियल मिडियामा सेयर गर्नुहुन्छ भिडियो। अब सोसियल मिडियामा भिडियो म्यानुअली 1000 सेयर गर्नुहुन्छ भने कतिजना रिसोर्स चाहिन्छ त्यो गर्नको लागि बिहाइन्ड the scene? अनि त्यो पनि अब तपाईँले अटोमेट पनि गर्न मिल्दैन। इनफ्याक्ट अटोमेट गर्न मिल्ने टुल्सहरूमा पनि सर्टेन लिमिटेसन्सहरू छ, किनकि त्यो टुल्सहरू चाहिँ मार्केटिङ फोक्सको लागि बनाएको होइन, उनीहरूले कन्टेन्ट अटोमेट गर्नको लागि मात्रै बनाएको हो नि त। त्यो तपाईँको लेट चाहिँ अब इन्स्टाग्राममा सेयर गर्ने भनेपछि स्टोरी सेयर गर्ने हो कि रिल सेयर गर्ने हो त? क्याप्सन कस्तो हुनुपर्छ त? अनि त्यो पनि अब यसमा सेयरिङमा पनि डिफ्रेन्ट एलिमेन्ट्सहरू छ। एउटा चाहिँ तपाईँ एज अ ब्रान्डले आफ्नो प्लेटफर्ममा सेयर गर्दै हुनुहुन्छ, अर्को चाहिँ एक्चुअल इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटरले उनीहरूको आफ्नो प्लेटफर्ममा पनि सेयर गर्छन्।
सो प्लेटफर्महरू लिङ्क्ड भयो, त्यहाँबाट एकैचोटि सबै ठाउँमा पब्लिस गरिदिन पनि मिल्यो स्केड्युल गरेर त्यो पनि।
अनि अर्को ब्रान्डको सबैभन्दा बिगेस्ट स्ट्रगल, अनि यो कुरा चाहिँ मैले एक्ज्याक्टली यो कन्टेन्ट स्ट्राटेजिस्टहरू र कन्टेन्ट म्यानेजर्सहरू जुन ब्रान्डसँग काम गर्नुहुन्छ विदिन the marketing team, उहाँहरूले भनेको पेन पोइन्ट हो, मैले भनेको भन्दा पनि। सो उहाँहरूको सबसे ठुलो पेन पोइन्ट चाहिँ चाहिँ तपाईँ कुनै एकजना कन्टेन्ट क्रिएटरसँग काम गर्नुभयो, अब कन्टेन्ट क्रिएटरले तपाईँलाई त्यो कन्टेन्ट फर्स्ट त राइट टाइममा दिन्छ दिँदैनमा अनसर्टनिटी छ, जहाँ तपाईँको इन्टायर मार्केटिङ कुरा डिपेन्डेन्ट छ। अनि अर्को चाहिँ राइट टाइममा दियो कन्टेन्ट तपाईँकोमा त आयो, तर कन्टेन्ट क्रिएटर त्यो टाइममा ट्राभल गरिरहेछ। अब भने तपाईँले कन्टेन्ट आज पोस्ट गर्नुहुन्छ, क्रिएटरले पर्सि पोस्ट गर्छ होला क्या, किनकि कन्टेन्ट क्रिएटर तपाईँको लिङ्कमा छैन। सो हामीले त्यसलाई पनि एकदमै इजिली सल्भ गरिदियौँ। त्यो भनेको चाहिँ तपाईँले सिन्स कन्टेन्ट क्रिएटर पनि हाम्रो प्लेटफर्ममा छन्, बिजनेस पनि हाम्रो प्लेटफर्ममा छ, बोथको सोसियल मिडिया इजिली लिङ्क भइरहेको छ, हामीले उनीहरूकोमा पनि अटोमेट गरिदियौँ। फर इक्जाम्पल, कन्टेन्ट क्रिएटरले बिजनेसले पठाएको रिक्वेस्टलाई एक्सेप्ट गर्यो भनेदेखि हाम्रो प्लेटफर्मले अटोमेटिकली कन्टेन्ट क्रिएटरको एक्ज्याक्टली स्पेसिफाई गरेको टाइममा कन्टेन्टलाई पोस्ट गरिदिन्छ। अब कन्टेन्ट क्रिएटरले पनि जगल गर्नु परेन that they are satisfying the requirements of the brand। अनि त्यस पछाडि ब्रान्ड्सलाई पनि राइट टाइमिङमा राइट कन्टेन्टहरू चाहिँ पब्लिस भयो, because we're talking about social मिडियाको एल्गोरिदम। यहाँनिर एभ्री प्लेटफर्मको इभन त्यो कन्टेन्ट कुन टाइमिङमा, कुन लोकेसनमा एक्ज्याक्टली, कुन लोकेसनमा, कुन टाइमिङमा टाइम अप गर्न सकेन भने तपाईँको त्यसको मेट्रिक्समा ह्युज ग्याप आउँछ क्या।
भेरी सेन्सिटिभ। म्यासिभली।
अनि हो, त्यो कुराहरू चाहिँ हामीले एकदमै डिटेल लेभलमा सल्भ गऱ्यौँ। अनि धेरै कुराहरू छ। लेट चाहिँ क्रिएटरको इन्डबाट, अहिले मैले जुन ब्रान्डमा भनेँ, अब क्रिएटरको इन्डमा चाहिँ हामीले वान अफ the biggest कुरा सल्भ गर्न सकेको भनेको चाहिँ तपाईँ as a content creator Reel or Reel जस्तो अरू कुनै प्लेटफर्म छैन भने तपाईँको ब्रान्डसँग कोल्याब हुने मेकानिजम भनेको तपाईँ कुनै एउटा पर्टिकुलर एजेन्सीसँग टाई हुनुहुन्छ, एजेन्सीले तपाईँलाई कन्ट्र्याक्ट गरेर राखेको हुन्छ। अनि त्यो एजेन्सीले तपाईँको बिहाफमा तपाईँको सर्टेन स्क्रिनसट्सहरूलाई चाहिँ एउटा प्रेजेन्टेसन फर्मेटमा राखेर तपाईँको लागि पिच गरिदिन्छ ब्रान्डलाई। अनि त्यो तपाईँलाई पिच गरेको, अब त्यो मेट्रिक्स तपाईँको 6 महिना अगाडिको हो क्या, अहिलेको होइन। इनफ्याक्ट 6 दिनमा पनि तपाईँको मेट्रिक्स चेन्ज भइसक्यो, त्यो रियल टाइम होइन। अनि अर्को कुरा चाहिँ उनीहरूले त्यो निस स्पेसिफिक पिच गर्दैन, किनकि यहाँ त ह्युम्यानले गर्ने हो। तपाईँसँग लेट्स चाहिँ 1500 कन्टेन्ट क्रिएटर तपाईँको ट्यालेन्ट पुलमा छ होला, ब्रान्डलाई 1000 चाहिरहेको छ। तपाईँले त्यो out of 1500 1000 exact niche specific content creator दिन सक्नुहुन्छ भन्ने ग्यारेन्टी नै छैन नि। अनि एक त तपाईँको पिच नै तपाईँले गर्नु भएको छैन, एजेन्सीले गरिदिइरहेको छ, बुझ्नु भएन? सेकेन्ड चाहिँ तपाईँले राइट निसको कन्टेन्ट क्रिएसनको अपर्च्युनिटी पाउने चान्सेस पनि कम छ। You might get like mix opportunity। चाहिँ तपाईँ एथलिट हो, तपाईँलाई फिटनेसको कन्टेन्ट क्रिएसन गर्नु छ, अब you might get beauty content क्रिएसन्सको request क्या। अनि हामीले त्यसलाई पनि अलिकति एलिमेन्ट गरेर तपाईँ मोर निस स्पेसिफिक क्रिएटर्स नै एज अ प्रोफाइल नै ब्रान्डलाई पिच गरिदिन्छौँ हाम्रो प्लेटफर्मबाट। अनि अर्को कुरा चाहिँ पेमेन्ट। सबैभन्दा बिग स्ट्रगल कन्टेन्ट क्रिएटर्सको भनेको नम्बर वान, टाइममा पेमेन्ट आउँदैन। Number two, payment is not something that सबैजनालाई चाहिँ रमाइलो पनि हुँदैन। अनि मैले कन्टेन्ट क्रिएट चाहिँ गरिसकेँ, when can I get my payments भन्ने कुरा त अलि लेट्स चाहिँ सेन्सिटिभ म्याटर हो नि त फाइनेन्स है। अब तपाईँले त्यो सेन्सिटिभ म्याटरलाई पनि एकदमै त्यो कम्फर्टेबली रिक्वेस्ट गर्ने प्लेटफर्म छैन। अब ल प्लेटफर्म पनि छ, फर इक्जाम्पल एजेन्सीले त्यो कुरा पनि कन्ट्रोल गरिदियो भनेदेखि अब एजेन्सीहरूको चार्जेस भनेको, सिन्स एजेन्सीमा त बिहाइन्ड the scene ह्युम्यानहरू काम गर्नुपर्छ, it's completely manual process. त्यो ह्युम्यान्सहरूलाई पनि त पे त गर्नु पऱ्यो। उनीहरूको अफिस रेन्ट, आफूले युज गर्ने टुल्सहरू, इन्फ्रास्ट्रक्चर, लजिस्टिक कस्टहरू त म्यासिभ छ, ट्राभल कस्टहरू एसोसिएट पनि हुन्छ त कति केसमा त। भनेदेखि हामीले त्यो कस्टलाई पनि रिड्युस गराइदियौँ, किनकि अब बिजनेसले ड्रुह्याकले हाम्रो प्लेटफर्ममा गएर आफूले खोजेको निसको कन्टेन्ट क्रिएटर भेटाउँछ। त्यो पनि हामीले निसको पनि हाइपर निसहरू क्रिएट गरेको छौँ। फर इक्जाम्पल, तपाईँ ब्युटी निसको कन्टेन्ट क्रिएटर हुनुहुन्छ भनेदेखि not just like beauty content creator, तपाईँको ब्युटीमा पनि स्किनको कलरको ट्युनिङ के हो त, किनकि ब्युटी ब्रान्डमा त्यो पनि इम्पोर्टेन्ट छ।
हो।
Let's चाहिँ मसँग भएको मेरो ब्युटीको प्रडक्ट चाहिँ तपाईँको स्किनमा म्याच हुन्छ कि हुँदैन त, किनकि त्यहाँ त फिजिकल प्रडक्ट सिप नै गर्नुपर्छ। कति केसमा चाहिँ अब तपाईँले त्यो एजेन्सीले क्रिएटरलाई प्रडक्ट पनि पठाइदिन्छ सिप गरेर, त्यो सिप भएर आएको प्रडक्ट तपाईँको स्किनमा म्याच हुँदैन भनेदेखि अब यहाँ त म्यासिभ ग्याप छ नि त। सो हामीले त्यो ग्यापहरूलाई पनि एड्रेस गरिदियौँ।
कसरी त्यो चाहिँ गर्नुहुन्छ त?
सो हामीले चाहिँ अब कन्टेन्ट क्रिएटर्सहरूले प्लेटफर्ममा साइन अप गर्दाखेरि तपाईँले मेरो निस ब्युटी हो भनेर स्पेसिफाई गर्नुभयो भनेदेखि हामी तपाईँको स्किन टोन पनि भेरिफाई गर्छौँ। अब हामी त्यो डेटालाई चाहिँ कलेक्ट गर्छौँ र बिजनेसले कुन स्किन टोनको क्रिएटर खोजेको छ भनेको अर्को साइडमा चाहिँ थ्रु the algorithm populate गरेर दिन्छौँ।
Okay, so pretty much like both एन्ड्सको main main प्रब्लम्सहरू solve गरेको छ।
हजुर, अनि content, I'm go back to content creator प्रब्लमहरू। त्यसपछि यो हाम्रो प्लेटफर्ममा चाहिँ हामीले अहिले 121 कन्ट्रीको पेमेन्ट्सहरूलाई लोकल करेन्सी कन्भर्ट गरेर प्रब्लम सल्भ गरेको छौँ। त्यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि तपाईँ एज अ ब्रान्ड कुनै एउटा कन्टेन्ट क्रिएटर पिक गर्नुभयो बेस्ड इन let's चाहिँ सिकागो भनेदेखि त्यो कन्टेन्ट क्रिएटर्सको content briefing, campaigning, video receive गर्ने मेकानिजम्स, त्यो भिडियोलाई कति टाइम आइट्रेट गर्नुहुन्छ, कुन कुन प्लेटफर्ममा सेयर गर्नुहुन्छ within the brand or creators, in fact not just social मिडियाको प्लेटफर्म, तपाईँले आफ्नो अम्नी च्यानलमा पनि डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँले walmart.comमा तपाईँको प्रडक्टको डिटेल्स पेज छ भनेदेखि त्यो कन्टेन्टलाई त्यो पर्टिकुलर पेजमा पनि इम्बेड गर्न सक्नुभयो हाम्रो प्लेटफर्म। भनेपछि हामीले एक चाहिँ इन्टायर भिडियोलाई स्ट्रिमलाइन गरिदियौँ र त्यसमा चाहिने जति पनि टुलिङ्सहरू हुन्छ यो कन्टेन्ट क्रिएसन र डिस्ट्रिब्युसन्सको लागि, त्यो पनि प्रोभाइड गरिदियौँ। अनि not just that, त्यो जुन कन्टेन्टहरू पब्लिस भइसक्यो अब सोसियल मिडियामा र अम्नी च्यानल्समा भने त्यसको रिच के भइरहेको छ त, त्यसको नम्बर के हो त अब? किनकि तपाईँले यदि $10,000 स्पेन्ड गर्नुभएको छ भने त you'd expect some sort of ROI। त्यसको आरओआई कसरी मेजर गर्नुहुन्छ? अनि इनफ्याक्ट राइट आरओआई भनेको चाहिँ के हो त्यसको लागि? अनि त्यो एनालिटिक्सहरू चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ भन्दाखेरि अहिले एभ्री सोसियल मिडियामा गएर तिनीहरूको स्क्रिनसट लिन्छ तपाईँको टिमले। अनि if you're CMO, you have to realize somebody sending those report to you manually today। भनेपछि हाम्रो प्लेटफर्ममा के पनि अप्सन छ भने तपाईँले त्यो each and every platform link छ, सबै एनालिटिक्स रियल टाइम आइरहेको छ। सो हामीले मार्केटिङ टिमको कन्टेन्ट क्रिएसन र डिस्ट्रिब्युसन्स गर्ने सोसियल मिडिया स्ट्राटेजिसहरूको जुन let's चाहिँ 3, 4, 5 पिपुलको टास्क हुन्छ, म्यानुअल टास्क, त्यसलाई चाहिँ कम्प्लिटली एलिमिनेट गरिदिउँ।
यो त like pretty much any and every problem I can think of, pretty much यहाँ सोचे नसोचे प्रब्लम पनि सल्भ हुने रहेछ।
अनि एज I said, हामी भर्खर 2 इयर्स हुँदैछौँ। अब यसमा अझै धेरै कुराहरू छ। Let's चाहिँ अब as we work with different brand, अब हामी सु ब्रान्डसँग काम गर्दैछौँ। सु ब्रान्डसँग काम गर्दाखेरि अब हामीलाई त्यो एथलिट्सहरूको सुजको साइज, त्यस पछाडि उनीहरूको types of that you wear, त्यो कुराहरूमा पनि डिटेलमा काम गर्नुपर्ने हुन्छ। सो इच निसमा जब हामी more and more niche specific प्रब्लमहरू सल्भ गर्दै जान्छौँ, there is more opportunity that we'll get to solve क्या। अनि क्रिएटरको इन्डमा चाहिँ अर्को अघि मैले सानो प्रसङ्ग चाहिँ छुट्याएछु। क्रिएटर्सहरूले त्यो आफूले पाएको मोनिटाइजेसन्स, नम्बर वान, हामीले एजेन्सीले कट लिने जुन 15देखि 35% चार्ज गर्छ एजेन्सीले। I think, I don't know, I heard नेपालमा पनि समथिङ सिमिलर नै छ जस्तो लाग्छ मलाई। I'm not entirely sure, मसँग फुल डेटा छैन अहिले, हामी रिसर्च चाहिँ गर्दैछौँ। तर अब तपाईँ एज अ कन्टेन्ट क्रिएटर तपाईँको इन्कमको 30% चाहिँ एजेन्सीलाई छोड्नुपर्ने सिचुएसन छ एउटा। अर्को 30% त छोडिदिनु भयो, तर त्यो पेमेन्ट पनि कुन टाइममा, कहाँ आउँछ भन्ने कुरा ग्यारेन्टी छैन। सिन्स हाम्रो प्लेटफर्ममा लिगल कन्ट्र्याक्ट छ in between, "Hey, you gonna get paid by this time" भन्ने कन्ट्र्याक्टमा रिटर्न नै छ। Now brands are obligated to pay that on time. अनि हामीलाई त्यो ब्रान्डले त्यो क्रिएटरलाई पे गर्ने जुन वालेटको मेकानिजम पनि इनबिल्ड गरिदिएको छ हामीले। फर इक्जाम्पल, ब्रान्डले हाम्रो प्लेटफर्ममा आएर $20,000 डिपोजिट गर्छ, क्रिएटरहरूलाई 200-200 स्प्लिट गर्न पायो क्या अब। सो now ब्रान्डले इजिली कन्टेन्ट रिसिभ गर्ने, क्रिएटरलाई डिरेक्टली पे आउट गर्ने भयो। क्रिएटरले भिल एपको वालेट भन्ने एउटा कम्प्लिटली डिफ्रेन्ट सेक्सन छ, त्यहाँ गएर आफ्नो पेमेन्ट रिसिभ गर्छ, आफ्नो ब्याङ्कलाई कनेक्ट गर्छ, मनी विथड्र गर्छ।
क्रिएटरले टाइममा कन्टेन्ट पठाएन भने के हुन्छ?
सो त्यो चाहिँ क्रिएटर्सहरूलाई हामीले के भन्छ, नोटिफाई गर्छौँ टाइम एन्ड अगेन। अनि अर्को चाहिँ हामीसँग अब एक त सिस्टम छ नोटिफिकेसन्स गर्ने, कल पठाउने, च्याट पठाउने सिस्टम्सहरू। अनि कहिलेकाहीँ त्यो पनि पोसिबल नहुनसक्छ। इन that case हामीसँग ह्युमन छ behind the scene. So we have big team in Kathmandu and small team in San Francisco. अनि हामीले त्यो ह्युमन टिम्सले चाहिँ यस्तो जुन एज केस सिनारीहरू छ, हुन्छ यो, किनकि behind the scene content creators are human too, sometime certain issues here and there हुनसक्छ नि त, त्यो एकदम एक्सपेक्टेड पनि हो। अनि त्यो सिनारीमा चाहिँ हामी ह्यान्ड टच गर्छौँ, उहाँहरूलाई कल गर्छौँ, त्यस पछाडि के भइरहेछ बुझ्छौँ। अनि सर्टेन टाइममा हामीले कन्टेन्ट क्रिएटर्सहरूलाई रिम्याच पनि गर्नुपर्ने सिचुएसन हुनसक्छ। अनि त्यो भयो भने चाहिँ हामी ब्रान्डलाई ट्रान्सपेरेन्टली भन्छौँ यो कुराहरू बिहाइन्ड the scene.
Okay, अलिकता नम्बर्सतिर जाउँ है। फर इक्जाम्पल, जेनरल नम्बर्स कति भन्न मिल्छ, कति भन्न मिल्दैन। Now average क्रिएटरले कति अर्न गर्छन्? I know it's a tricky question, किनभने फलोवर्सदेखि लिएर इन्फ्लुएन्स, लट अफ थिङ्स जान्छ, तर त्यसलाई कसरी भेरिफाई गर्ने? युएसको कुरा गर्नु पऱ्यो भने कसरी जस्टिफाई गर्न सक्यो यसलाई?
सो अहिले म भन्न मिल्छ, फ्यु नम्बर्स भन्छु जुन हाम्रै प्लेटफर्म थ्रु भइरहेको नम्बर्सहरू। हामीले एकदमै त्यो सेलिब्रेटी लेभल्स कन्टेन्ट क्रिएटर्सहरूसँग चाहिँ कोल्याब गरेको छैनौँ। Still we not there, hopefully we'll get there. हामीले उनीहरूको लागि नि सेपरेट एउटा त्यो सर्भिस क्युरेट गरिरहेको छौँ, because we have to treat these celebrities slightly different than the beginner content creators. It's not because of their fame, it's more because of their lifestyle and busyness, right? UGC content creators, जहाँ हामी जुन युजर जेनेरेटेड भिडियो कन्टेन्ट क्रिएसनमा मोर स्पेसलाइज छौँ, त्यसमा इन एभरेज स्टार्टिङमा नै लेट्स चाहिँ $50 पर कन्टेन्ट 15 सेकेन्डकोदेखि अराउन्ड 8,500 UGC content creator चाहिँ हाम्रो प्लेटफर्मबाट हामी डिस्ट्रिब्युट गरेको छौँ। त्यो भनेको 15 सेकेन्डको small unboxing video, you're getting paid if you're starting $50, and if you're, let's say, beginner or have been doing this for, let's say, last 2-3 years, 4 years, and social media पनि राम्रो रिच छ अनि इङ्गेजमेन्ट पनि राम्रो छ, मेट्रिक्सहरू ओभरअल एकदमै राम्रो छ भने चाहिँ स्पेसली ब्युटी ब्रान्ड्सहरूले चाहिँ 10,000, 12, 15,000सम्म पे गर्छ।
सबभन्दा धेरै बजेट कस्तो काइन्ड अफ इन्डस्ट्रीको हुन्छ, कुन निसको हुन्छ?
ब्युटी निसको नै हो।
ब्युटी नै हो। अनि त्यसपछि लाइक टप थ्री फोर भन्नु पऱ्यो भने?
ब्युटी, टेकमा टेक कन्टेन्ट क्रिएटर्सको पनि एकदमै राम्रो छ। अनि अर्को चाहिँ एथलिट्सहरूको पनि राम्रो छ, किनकि एथलिट्स चाहिँ यो अलिक डिफ्रेन्ट छ कन्टेन्ट निस, किनकि त्यसको लागि तपाईँ आफू पनि एथलिट्स हुनु पऱ्यो। अनि तपाईँ एथलिट्स पनि हो, कन्टेन्ट क्रिएटर पनि हो भन्दाखेरि त त्यो अलि रियर पर्सना टु फाइन्ड पनि हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ एथलिट्सहरूको चाहिँ कन्टेन्ट को जुन मोनिटाइजेसनको एक्सपेक्टेसन चाहिँ आउँछ।
Okay, so when we say like mature content creators, जसको 2-3 वर्षको एक्सपिरियन्स भयो, यो इयरको कुरा त भयो, इङ्गेजमेन्टको टर्म, फलोइङको टर्म भन्नु चाहिँ what are we looking at? कति नम्बर्स हेरिरहेको छौँ?
सो इङ्गेजमेन्ट चाहिँ अब डिपेन्ड्स, अघि भनिहालेँ मैले, ब्रान्डको कन्टेन्ट क्रिएसनको अब्जेक्टिभ के हो भनेको त्यो क्याम्पेनको अब्जेक्टिभ चाहिँ के हो। यदि मेरो क्याम्पेनको अब्जेक्टिभ चाहिँ लेट्स चाहिँ मलाई ROI in terms of number हुन्छ, प्रडक्ट सेलिङ नै होइन, तर मलाई त्यो मोर ब्रान्ड भिजिबिलिटी क्रिएट गर्नु छ भनेदेखि चाहिँ they tend to go more towards influencers looking content creator, जोसँग चाहिँ रिच फलोवर्सहरू छ भनेको म्यासिभ फलोवर बेस छ। अनि उनीहरू त्यसमा चाहिँ 25-30% जुन कन्टेन्ट इङ्गेजमेन्ट भए पनि they will be happy. But if you talking about UGC content creators, अब युजिसी कन्टेन्ट क्रिएसन पनि तपाईँले युजिसी कन्टेन्ट क्रिएसन्स अब सोसियल मिडियामा आफ्नो पर्टिकुलर प्रडक्टलाई बुस्ट गर्न खोजे हुन्छ कि तपाईँ त्यो युजिसी कन्टेन्ट क्रिएसनलाई लिएर Meta or Google Ads or YouTube एड्समा लगेर पेड एड रन गर्न खोजिरहेको छ। हो, यसले पनि डिफ्रेन्सिएट क्रिएट गर्छ। यदि तपाईँले अहिले इफेक्टिभली हेर्ने हो भने चाहिँ एआई जेनको जेनेरेट गर्ने कन्टेन्टको डिफ्रेन्ट एलिमेन्ट्सहरू छ। फेरि compare to any other content format, user generated content, which is authentic video content, अनि त्यसमा पेड एड रन गर्दाखेरि चाहिँ ओभरअल कन्भर्जनको मेट्रिक्स चाहिँ इन्सेनली हाई छ। I think I would say यो अहिले राइट now इन्डस्ट्रीको टप एडभर्टिजमेन्टको फर्मेट हो।
सो एउटा average good number of following भने चाहिँ कति हो? I mean international most, किन कतिवटा कुराहरू यहाँ डिफ्रेन्ट भइरहेको हुन्छ, बाहिर डिफ्रेन्ट भइरहन्छ। सो उताको स्ट्यान्डर्ड अनुसारले चाहिँ what's a good number of followers र कुन प्लेटफर्ममा हामी हेर्छौँ फेरि?
या, एक्ज्याक्टली। यो एक चाहिँ सोसियल मिडियाको प्लेटफर्ममा फरक छ। अर्को कुरा चाहिँ अघि मैले भने, कन्टेन्टको अब्जेक्टिभ के हो। यदि पेड एड नै रन गर्ने हो भनेदेखि मैले 2 मिलियन फलोवर भएको influencers, social media content creator or UGC content creator plus इन्फ्लुएन्सर्सहरू maybe use गर्दिनँ होला। रिजन चाहिँ कस्ट टु कन्टेन्ट हाई हुन्छ।
अर्ग्यानिक रिचको लागि।
अर्ग्यानिक रिचको लागि चाहिँ हो भने चाहिँ उनीहरूले, let's say, they don't have to spend too much money. In fact यसमा अब कन्टेन्ट क्रिएटर पनि चाहिँदैन क्या। यहाँ अहिले हामीले अर्को के पनि कुरा एलिमेन्ट्स एड गर्न खोजिरहेको छौँ भने तपाईँको युजर जेनेरेटेड कन्टेन्ट भनेको चाहिँ तपाईँको आफ्नै प्रडक्ट जुन तपाईँको युजर्सहरूले युज गर्नुहुन्छ, त्यही कन्टेन्टलाई चाहिँ मोनिटाइज गरेको हो क्या। फर इक्जाम्पल, तपाईँसँग एउटा हेडफोन कम्पनी छ, त्यो हेडफोन बाई गर्ने 2 मिलियन युजर छ। तपाईँसँग भएको त्यो 2 मिलियन युजरले दिने जुन भिडियो टेस्टमनी हुन्छ नि, त्यो नै युजर जेनेरेटेड कन्टेन्ट हो क्या। भनेपछि तपाईँ त्यो कन्टेन्टको लागि त त्यो पर्टिकुलर युजरसँग कति फलोवर छ भन्ने कुरा it doesn't matter.
तर इन्फ्लुएन्सरको केसमा नि त?
इन्फ्लुएन्सरको केसमा चाहिँ फलोवर्स म्याटर गर्छ अनि not just followers. अनि यहाँ अलिकति हामीले बुझ्नुपर्ने कुरा, स्पेसली युएसको कन्टेक्समा चाहिँ, इन्फ्लुएन्सर मसँग 5 मिलियनै फलोवर छ, तर इन्फ्लुएन्सरको निस के हो भन्ने कुरा चाहिँ रियली इम्पोर्टेन्ट छ, जुन चाहिँ नेपालको कन्टेक्समा मैले रिसर्च गर्दाखेरि अलिकति हामीले वर्कआउट गर्नुपर्ने एरिया चाहिँ देखेको छु। भनेको म
नम्बर अफ फलोवर्स मात्र भइपुग्छ यहाँ।
एक्ज्याक्टली। सो हो, नम्बर अफ फलोवर चाहिँ मेरो एकदमै क्रेजी छ, तर त्यो नम्बर अफ फलोवरको निस के हो? सो हामीसँग एउटा प्लेटफर्म छ। अहिले हामीले पब्लिकली गरेको चाहिँ छैनौँ। हामी सुन त्यो प्लेटफर्मलाई पनि एउटा गिफ्ट टुल्स लन्च गर्दैछौँ। त्यसमा चाहिँ तपाईँले आफ्नो सोसियल मिडियाको ह्यान्डल के छ तपाईँसँग इन्क्लुड गर्नुहुन्छ, हामी तपाईँको फलोवर्सको डाइभर्सिटीहरू क्रिएट गरेर दिन्छौँ। भनेको तपाईँको फलोवर्स चाहिँ 40 टु 60 इयर्सको एज ग्रुप यति छ, 20 टु 30को एज ग्रुप यति छ, मेल एन्ड फिमेलको क्याटेगोरी चाहिँ यति छ। त्यस पछाडि उनीहरूको कन्टेन्टको जुन रिच हुन्छ नि, चाहिँ कुन डेमोग्राफिकको फलोवर्ससँग चाहिँ कस्तो कन्टेन्ट चाहिँ बढी प्ले भइरहेको छ, हामीले त्यो नम्बरहरू दिन्छौँ। यो चाहिँ हामीले ब्रान्डलाई पनि र कन्टेन्ट क्रिएटरलाई पनि, आफ्नो कन्टेन्ट क्रिएटरलाई आफ्नो प्रोफाइल अलिकति राम्रो बनाउनको लागि हेल्प हुन्छ यसले, र आफ्नो पर्सोना बढाउनको लागि हेल्प हुन्छ, आफ्नो निसलाई अलिकति प्युरिफाई गर्नको लागि हेल्प हुन्छ। ब्रान्डको कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ whether I am using the right influencer for my particular brands or not भन्ने कुराको चाहिँ क्लियरिटी हुन्छ। अब going back to the followers, अब यहाँ अर्को के पनि ट्रेन्ड छ भन्दाखेरि there are hundreds of platform जसले तपाईँलाई फलोवर्स बेचिदिन्छ।
अब त्यो त म्यासिभ इस्यु।
अनि यो स्पेसली फेसन ब्युटी ब्रान्ड्सहरूको सबैभन्दा बिग हेडेक चाहिँ के हो भने अब they are paying, let's say, $8,000-10,000 for one ब्युटीको कन्टेन्टमा, होइन? अनि त्यो कन्टेन्ट एउटा इन्फ्लुएन्सरको 2, 3, 4 million follower छ, I'm talking let's चाहिँ 2+ मिलियन फलोवर भएको, they will charge minimum पनि $6,000 हो, लाइक इन एन एभरेज। भनेपछि लेट्स चाहिँ इभन $6,000 नै मैले पे गरिरहेको छु, तर फलोवर 2 मिलियन छ। आउट अफ 2 मिलियन त्यो फलोवर्सको डेमोग्राफी के कस्तो छ भन्ने उनीहरूलाई क्लियरिटी छैन भनेदेखि they are like throwing budget by the guess हो क्या। अनि त्यसमा चाहिँ एजेन्सीले चाहिँ यो कुरालाई चाहिँ as a business model use गरिरहेको छ क्या। For example, okay, these are the 20 content creator जसको चाहिँ रिच एकदमै राम्रो छ, उहाँहरूको फलोवर बेस चाहिँ XYZ छ। अब यो चाहिँ सेलिङ नै भन्छु म, तर Without looking into the data हो नि त। सो हामीले चाहिँ अघि मैले भने जुन tool as a gift launch गर्दैछौँ भन्दाखेरि त्यसले चाहिँ सबै लेट्स चाहिँ ब्रान्ड म्यानेजर्सहरूलाई, if I'm allocating मेरो 10,000 बजेट चाहिँ, $10,000 बजेट चाहिँ यो पर्टिकुलर कन्टेन्ट क्रिएटरलाई हो भनेदेखि whether this is gonna justify my team or मेरो अब्जेक्टिभ अर not भन्ने कुराको चाहिँ क्लियरिटी दिन्छ।
सो now अब कमिङ ब्याक टु अब नेपालमा लन्च गर्नु लाग्छ हामी, राइट?
हजुर।
So after 2.5 years जस्तो सबैतिर ट्राई गरेर आइसकेपछि हामी we're finally moving to Nepal now. नेपालको कुरा गर्दाखेरि नेपालको क्रिएटर इकोनोमीको साइज कति होला, पोटेन्सियल कति छ?
सो मैले यो रफली हामीले रिसेन्टली क्रिएटर मेला organize by US Embassy, we were there participating as well. अनि हामीले ड्युरिङ that time few रिसर्चहरू run गरेको थिएँ। अनि I was actually sucked, जुन नम्बर हेर्दाखेरि चाहिँ मलाई यदि त्यो कुरा 2 इयर्स अगाडि नै आइडिया थियो भने मेबी हामी अलरेडी नेपालमा हुन्थ्यौँ होला कि। सो नेपालको I think मैले हेर्दाखेरि चाहिँ अराउन्ड $20 मिलियन प्लसको मार्केट छ क्या।
Annually?
Annually.
20 million?
$20 million.
Already coming in?
अँ। त्यो मार्केट छ क्रिएटर इकोनोमीमा। अनि प्लस यहाँको कन्टेन्ट क्रिएटर्सहरूको जुन क्रिएटिभिटीलाई र त्यो मोटिभेसनल फ्याक्टरलाई हेर्ने हो भने चाहिँ हाइली मोटिभेटिभ छ क्या। जुन बाहिरको कन्टेन्ट क्रिएटरहरू त्यस्तो क्रेजिली मोटिभेटेड छैन क्या छ। उनीहरूको कन्टेन्ट क्रिएसनको एउटा निसमा आफूले गर्ने जुन टास्कहरू, the way they curate the कन्टेन्टको जुन मेकानिजम चाहिँ डिफ्रेन्ट छ। तर नेपालको क्रिएटिभिटी, जुन कन्टेन्टमा आउने क्रिएटिभिटी, the experiment हुन्छ नि, किनकि हामीसँग त्यो इन्डस्ट्री यस्तो म्यासिभली बुम भएको छैन, त्यो टाइममा धेरै एक्सपेरिमेन्ट गर्न पाइन्छ नि त। अनि अर्को कुरा अघि मैले भने, हामीसँग धेरै त्यो क्रिएटर्सहरूको स्पेसिफिक छैन कि निसमा। त्यसले गर्दाखेरि पनि इभन कन्टेन्ट क्रिएटर पनि म आफ्नो निस के हो भनेर आइडेन्टिफाई गर्न खोजिरहेको छु क्या। त्यो गर्न खोजिराख्दाखेरि त मलाई धेरै क्रिएटिभिटी प्ले गर्न पनि पाएँ नि त, किनकि मसँग त्यो क्रिएटिभ फ्रिडम छ, किनकि I'm not binded by एउटा पर्टिकुलर निस हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्रिएटिभिटीको एस्पेक्ट चाहिँ हाई छ नेपालमा कन्टेन्ट क्रिएसनको। तर त्यही हो, हामीले त्यो 20 मिलियनको मार्केट अपर्च्युनिटी छ, which is the potential.
Potential अहिले भइरहेको?
पोटेन्सियल।
पोटेन्सियल पुग्न सक्छ।
पुग्न सक्छ।
कहिलेसम्ममा, कहिले?
अब डिपेन्डिङ, अब यसमा फ्यु कुरा।
अनि करेन्टली कति छ?
करेन्टली मैले एक्ज्याक्ट नम्बर चाहिँ हेरेको छैन कति मोनिटाइजेसन भइरहेको छ, तर रफली हेर्दाखेरि I think 5 to 6% or maybe 6 to 10% of the content क्रिएटर्सहरूले in certain way monetise गरिरहेको छन्। त्यो मोनिटाइजेसन भनेको even like you receiving gift from the brand, तपाईँलाई एउटा हेडफोन लन्च गर्दैछु मैले, हे हाम्रो गिभ you free headphone, त्यो पनि त भ्यालु हो नि त, मोनिटाइजेसनको भ्यालु हो। अनि हो, त्यसरी हेर्ने हो भने चाहिँ 10 to 12% content क्रिएटर्सहरूले मजाले काम गर्नुभएको छ। अनि I did talk to few content creators. In fact हाम्रो अफिसमै सम अफ the team मेम्बर्सहरू content creator पनि हुनुहुन्छ। सो उहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि like how satisfy with you, how sorry, how satisfy you are with the brand that you working with भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ यस ग्लिम्प्स अफ एन्सर्सहरू कतिको सेटिस्फाई पनि छ, कतिको चाहिँ त्यो हे यहाँ चाहिँ एरिया अफ अपर्च्युनिटी छ, अनि जुन चाहिँ हामीले ब्रान्डलाई एज अ फिडब्याक दिन चाहिँ सक्छौँ भन्ने पनि छ। भनेको त्यो त ग्रोइङ इन्डस्ट्री हो नि त, त्यहाँ अपर्च्युनिटी छ भन्ने चाहिँ देखिन्छ। अनि अर्को भनेको मोनिटाइजेसन मात्र होइन, यहाँनिर अब अरू सोसल भ्यालु पनि छ। फर इक्जाम्पल, मैले एउटा ब्युटी कन्टेन्ट क्रिएट गरिरहेको छु भनेदेखि तपाईँ एज अ ब्युटी इन्फ्लुएन्सर भन्ने कुरा जुन सोसल स्ट्याटस पनि पाउनुहुन्छ नेपालमा, जुन बाहिर तपाईँले बिग भोल्युममा कम्पिट गर्नुपर्छ होला, नेपालमा त्यो चाहिँ गर्नु पर्दैन। अनि त्यो पनि एउटा पोजिटिभ एस्पेक्ट हो नि त। त्यो कुराहरू चाहिँ छ नेपालमा। As I said, 10 to 12% content creator in some ways monetize गर्नुभएको छ। अनि यसमा पनि प्लेटफर्म स्पेसिफिक छ। अब मैले मसँग एक्ज्याक्टली त्यो इन्स्टाग्राम र युट्युबको चाहिँ सम डेटा छ, मैले सम लेभल अफ रिसर्च चाहिँ गरेको छु। अरू प्लेटफर्मको चाहिँ मलाई त्यस्तो धेरै आइडिया छैन। I'm still about to run few research त्यो एरियामा। अनि त्यहाँ चाहिँ अब फ्यु कन्टेन्ट एजुकेसन पनि निडेड छ। अनि कन्टेन्ट एजुकेसन भनेको तपाईँ कस्तो निसको कन्टेन्ट क्रिएटरले कस्तो कन्टेन्ट बनाउँदै हुनुहुन्छ भन्ने कुराको यो जुन इन्डस्ट्री जुन इभल्भ भएसँगै उहाँहरूलाई एजुकेट गर्नुपर्ने एलिमेन्ट्स चाहिँ म्यासिभ छ। फर इक्जाम्पल, तपाईँ as a content creator, as an influencer एउटा सोसाइटीको सर्टेन एस्पेक्ट हुनुहुन्छ, तपाईँले फ्यु कुरा इन्फ्लुएन्स गर्दै हुनुहुन्छ।
चाहिँ तपाईँको कन्टेन्ट चाहिँ कस्तो एज ग्रुपले हेर्नुहुन्छ कि हुँदैन, तपाईँको त्यसको ल्याङ्ग्वेज एन्ड भर्बिजेसहरू कस्तो हुनुपर्छ, कुन फर्मेटमा हुनुपर्छ, हामीले त्यसमा कसैलाई हेट स्पिच राख्दाखेरि, अरू कसैलाई नेगेटिभ कन्टेन्ट्सहरू प्रोभाइड गर्दाखेरि त्यसले सोसाइटीमा के इम्प्याक्ट पर्न सक्छ। अनि यो कुराहरूमा चाहिँ अलिक धेरै कुराहरू ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँनिर। अनि अर्को चाहिँ कन्टेन्टमा जुन हुक राख्ने भनिन्छ नि, होइन, एकदम फेमस छ नेपालमा। अनि त्यस्तो हुक राख्दाखेरि पनि अब मैले फर्स्टमा एउटा त्यस्तो नेगेटिभ कुरा गर्छु, अनि त्यो नेगेटिभ पोजिटिभ हुक राख्छु।
टाइपको।
अँ, अनि हो त्योहरू गर्दा अनि अब यस्तो पनि अब कुन लेभलसम्म चाहिँ गर्दाखेरि राइट हो, कुन चाहिँ रङ हो। अब I get it, तपाईँले एकदम त्यो आई क्याची कन्टेन्ट, मान्छेहरूलाई "ओ, I wanna see this content" भन्ने बनाउन खोज्नु भएको चाहिँ हो।
फुल अन क्लिक बेट चाहिँ गर्नु।
अँ, क्लिक बेट चाहिँ हो, तर त्यो क्लिक बेट गर्दाखेरि मैले सोसाइटीमा के कुरा इन्फ्लुएन्स गर्न खोजिरहेको छु, यसले कसलाई पोजिटिभ अर नेगेटिभ इम्प्याक्ट परिरहेको छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति काम गर्न बाँकी छ। अनि म यसमा हाम्रो नेपाल लन्चको प्रसङ्गलाई एड गर्छु। हामीले चाहिँ के क्रिएट गर्न खोजिरहेछौँ भने, सी, यदि हामीले यसलाई लेजिटिमेटली बिजनेस अपरेसन गरेर मलाई जुन मेट्रिक्स कलेक्ट गर्नुपर्ने छ, जुन मेट्रिक्सले मलाई एउटा सेटिस्फ्याक्सन दिन्छ, त्यसको लागि चाहिँ राइटफुली गर्नु चाहिँ हामीले जस्टिफाई गर्नुपर्छ क्या। राइटफुली टु मी is यदि हामीले नेपालको कुनै ब्रान्डसँग काम गरिरहेको छौँ टुमरो, नेपालको कुनै कन्टेन्ट क्रिएटर्सहरूसँग काम गरिरहेको छौँ भनेदेखि उहाँहरूले गर्ने जुन कोलाबोरेसन चाहिँ एकदमै स्मुथली हुनु पऱ्यो, without creating any frictions, without juggling between the tools or even like adding that profession with the professionalism हुन्छ नि। हो, त्यो कुराहरू चाहिँ इन सम वेज एजुकेट गर्नु पर्नेछ हामीले। अनि the reason is, of course there are other platform, other agencies working as well. हाम्रो लागि नेपालमा यो इन्डस्ट्री नै नयाँ हो भनेदेखि हामीले यदि बिगिनिङ नै गरिरहेछौँ स्टार्टिङदेखि, स्टार्टिङ let's चाहिँ जेरोदेखि नै भनेदेखि चाहिँ मलाई चाहिँ कन्टेन्ट क्रिएटर्स र बिजनेसलाई हाम्रो so far, based on our learnings working with all the brand that we have work with, हामीसँग मार्केटिङ टिमको डेटाहरू छ, उहाँहरूको कस्तो क्याम्पेन्सहरू सक्सेसफुल छ, कन्टेन्ट क्रिएटर्सहरूको डेटा छ, कस्तो डेटाहरू चाहिँ सक्सेसफुल छ। इनफ्याक्ट हामीसँग ड्युरिङ त्यो जुन कोलाबोरेसन हुन्छ नि कन्टेन्टको, त्यो भिडियोको अथेन्टिसिटीको स्कोरिङ के हो भन्ने डेटा पनि राख्छौँ क्या हामीले। भनेपछि त्यो त हाम्रो लागि डेटा हो जुन हामीले नेपालमा युज गर्न सक्छौँ नि। अब त्यो डेटालाई चाहिँ हामीले लिएर ब्रान्ड र कन्टेन्ट क्रिएटरलाई इन हाउस नि फर्स्टमा फ्यु हन्ड्रेड्सलाई चेरी पिक गर्छौँ हामी। अनि उहाँहरूलाई फ्यु ट्रेनिङ्सहरू गर्छौँ। अनि त्यो ट्रेनिङ पछाडि कन्टेन्ट क्रिएसन गर्छौँ र त्यो कन्टेन्ट क्रिएसन गरेर त्यो हामीले क्युरेट गरेको जुन ब्रान्ड र कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँहरूको एउटा फिडब्याक कलेक्ट गर्छौँ। त्यो फिडब्याक कलेक्ट गरिसके पछाडि हामी त्यसमा पनि फेरि फाइन ट्युन गर्नुपर्ने हुन्छ होला। त्यस पछाडि चाहिँ हामी ब्रडर रूपमा प्रडक्ट लन्च गर्छौँ नेपालमा।
सो कहिले हो त्यो हामी tentatively?
Probably within next 3 to 6 month भनौँ न, फुल लन्चको लागि चाहिँ।
ओके, टाइमसम्म त त्यो अल this यस्तो हेफ्टी प्रोसेसहरू सकिसकेको हुन्छ।
अँ, अहिले हामीले अलरेडी फ्यु ग्लिम्स स्टार्ट गरिसकेको छौँ। हामीले फ्यु कन्टेन्ट क्रिएटर्सलाई, बिजनेसलाई इन सम वेज हाम्रो अफिसमा इन्भाइट गरेर त्यसपछि उहाँहरूलाई ए, this is how हाम्रो प्लेटफर्मले काम गर्छ, त्यस पछाडि यस्तो कन्टेन्टहरू चाहिँ यसरी पपुलेट हुन्छ। अनि यहाँ अब सर्टेन कुराहरू, हेबिचुअल एक्सन्सहरू चेन्ज गर्नुपर्ने कुरा पनि छ नि त। तपाईँको हेबिचुअल एक्सन्सहरू भनेको मसल्स मेमोरी हो। अब तपाईँको त्यो मसल्स मेमोरी चेन्ज गर्नको लागि ओभर the night त हुँदैन, it takes time छ। हामीले पेसेन्सली काम गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ फर्स्ट एउटा त्यो पेसेन्स बिल्ड गरिरहेछौँ अलरेडी एज अ टिम। अनि हामी क्युरेट गरेको बिजनेस, जुन हामी जति पनि बिजनेस हाम्रो प्लेटफर्ममा हामी ल्याउँछौँ, उहाँहरूलाई हामी कम्प्लिटली, इभन दो टुल्स छ हामीसँग, ह्यान्ड पिक गरेर नै क्याम्पेन रन गर्छौँ र क्रिएटरहरू पनि हामी आफै ह्यान्ड पिक गर्छौँ, किनकि हाम्रो the way हाम्रो सिस्टमले काम गर्दाखेरि चाहिँ सबै एल्गोरिदम बेसमा हुन्छ। हामीले म्याक्सिमम् वर्कफ्लोहरू एआई टुल्सहरू युज गरेर अटोमेट नै गरिरहेको छौँ। अनि कतिपय कुराहरू हामी एलएलएम राखेर त्यसलाई कम्प्लिट फाइन ट्युनै गरिरहेको छौँ। र त्यो कुराहरू चाहिँ हामी नेपालमा राइट अवे युज गर्दैनौँ। रिजन चाहिँ हामीलाई नेपाल स्पेसिफिक डेटा छैन हामीसँग इनफ। सो हामी फर्स्ट कम्प्लिटली ह्युमन ह्यान्ड्स use गरेर नि त्यो डेटाहरूलाई क्युरेट गर्छौँ, उहाँहरूलाई एजुकेट नै गर्छौँ इन सम वेज। अनि त्यस पछाडि उहाँहरूको जुन फिडब्याक आउँछ हामीलाई, "Hey, this campaign works best for me" मलाई यो कुरा चाहिँ यस्तो टाइपको भिडियो चाहिँ राम्रो भइरहेको छ, यसले चाहिँ कन्टेन्टको रिच राम्रो दिइरहेको छ, यसको यो मेट्रिक्सहरू चाहिँ मलाई अझै मोर इम्पोर्टेन्ट छ भन्ने कुराहरूको जुन हामीसँग डेटाहरू आउँछ, हामी त्यसलाई कलेक्ट गर्छौँ। त्यस पछाडि सिमिलरली कन्टेन्ट क्रिएटर्सहरूसँग आफ्नै पेन पोइन्ट छ, उहाँहरूको आफ्नै लाइफस्टाइल छ नि त। सो त्यो लाइफस्टाइललाई पनि एकोमोडेट गरेर content creator as a profession तपाईँले यसलाई कसरी फर्दर लग्न सक्नुहुन्छ भन्ने कुरा पनि हामी इन सम वेज एजुकेट गर्छौँ based on the data which we already have। अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिँ if we do that at least few हन्ड्रेड्सको डेटाहरू, त्यसपछि हामीलाई प्लेटफर्म एक लेभलमा नेपाल र इन्डियाको लागि रिफाइन हुन्छ अनि हामी चाहिँ अफिसियली लन्च गर्छौँ।
सो त्यसपछि चाहिँ बल्ल अनि त्यसपछि
त्यस पछाडि anybody can come as a content creator, any business come as a business अनि use Veel as a tools। अब यसमा अर्को बिगेस्ट च्यालेन्ज भनेको प्राइसिङ पनि छ। अहिले हाम्रो प्रो कन्टेन्ट क्रिएटरले around 300 some dollar pay गर्नुपर्छ पर इयर प्लेटफर्मको फी।
मेम्बरसिप।
मेम्बरसिप फी भनेर। अनि हामी नेपालको लागि जुन अहिले पाइलट गरिरहेका छौँ, त्यसमा चाहिँ हामी जति पनि कन्टेन्ट क्रिएटरहरू छ, हामी काम गर्छौँ, उहाँहरूलाई हामी त्यो टुल्सहरू कम्प्लिटली वान इयर फ्रीमा दिन्छौँ। अनि त्यस पछाडि बिजनेसलाई पनि इनफ्याक्ट हामी फर्स्ट जुन पाइलट लन्च गरिरहेको छौँ, त्यहाँ हामी पैसा लिँदैनौँ। So we not gonna charge business as।
त्यसपछि कति हुन्छ अनि?
त्यसपछि अब त्यो मैले भन्नुभन्दा पनि अघि मैले युएस पनि युएसको फ्यु ग्लिम्स दिएको थिएँ। युएसमा पनि यो प्राइसिङ मैले डिटरमाइन गरेको होइन। इनफ्याक्ट I actually asked उनीहरूको टिमलाई कुन प्राइसिङ कम्फर्टेबल हुन्छ। अनि सो मोस्टली हाम्रो सेल हुने भनेको कस्टम प्लान्सहरू हो, किनकि एभ्री बिजनेसको डिफ्रेन्ट निड्सहरू छ। सो हामी नेपालमा पनि सिमिलर अप्रोचहरू युज गर्छौँ, कस्टम प्लान क्रिएट गर्छौँ। अब यहाँ फ्यु च्यालेन्जेसहरू छ, which is नेपालमा अहिलेसम्म त्यो मन्थली सब्सक्रिप्सनवाला बिजनेस मोडल छैन, एक्जिस्टै गर्दैन।
होइन।
I think लमै छैन जस्तो लाग्छ मलाई। सो त्यहाँ पनि रिभिजिट गर्नुपर्छ होला। अनि अब हामीले अब लमा नै सब्सक्रिप्सनको बिजनेस मोडल एक्जिस्ट गर्दैन भनेदेखि अब हामीले सब्सक्रिप्सनको प्लान लन्च गर्दा मेक सेन्स पनि गर्दैन होला। सो हामी त्यसमा पनि काम गर्नुपर्ने छ। सो हामीले प्राइसिङ के हुन्छ, सब्सक्रिप्सन बेस हो कि अन डिमान्ड हो कि, त्यस पछाडि कुन प्राइसिङ रेन्ज चाहिँ कस्तो टाइपको कन्टेन्ट क्रिएटर्सहरूलाई युज गर्छौँ हामीले भन्ने कुराहरू चाहिँ हामी डेटाहरू प्लस उहाँहरूको काम गर्दाखेरिको फिडब्याकहरूलाई लिएर हामी डिटरमाइन गर्छौँ something that is gonna be workable for all the parties।
So अब अलिकति एस्टिमेटेड वेमा कुरा गर्नु पऱ्यो भने अब तपाईँसँग त्यो डेटा छ कि छैन, एउटा एभरेज इन्फ्लुएन्सरले कति कमाउँदो रहेछ अरू कति कति कमाउँदो रहेछ र कति कमाउने पोटेन्सियल छ खासमा?
सो युएसको कन्टेक्समा हेर्ने हो भने चाहिँ अहिले तपाईँको इभन बिगिनर लेभलको युजिसी कन्टेन्ट क्रिएटर्सले पनि 120+ K per year generate गर्छ। त्यो भनेको six figure salary for any professional।
So what's a beginner भनेको कसै?
Beginner भनेको तपाईँले 3 चाहिँ 6 मन्थ प्लस चाहिँ युजिसी कन्टेन्ट क्रिएसन गर्नुभएको छ।
पर्छ?
त्यो भनेको तपाईँले एटलिस्ट 50+ कन्टेन्ट युजिसीमा क्रिएट गरिसक्नु भएको छ।
भनेपछि अनि फलोवर्सहरू पनि काउन्ट गर्छ?
त्यसमा युएसको यहाँ चाहिँ ट्रिकी पार्ट छ, युजिसी कन्टेन्ट क्रिएटर्सको फलोवर खासै
त्यो रिभ्यूवाला काइन्ड अफ थिङ नै भएर गएको होइन?
तर इन्फ्लुएन्सरको केसमा हो भने चाहिँ तपाईँ एनिवेयर बिट्विन 15K भन्दा माथि तपाईँसँग फलोवर छ भनेदेखि तपाईँले अलरेडी मोनिटाइजेसनको अपर्च्युनिटी पाउनुहुन्छ। इनफ्याक्ट तपाईँ 15-20K follower छ मिनिमम पनि।
अक्रस अल प्लेटफर्म्स?
एउटा प्लेटफर्म। तर हामीले, भेरी गुड कल आउट है, हामीले के पनि गर्न खोजिरहेछौँ भनेदेखि तपाईँ युट्युबमा चाहिँ तपाईँको मिलियनमा फलोवर हुनसक्छ, इन्स्टाग्राम र टिकटकमा नहुन पनि सक्छ नि त, होइन? अनि त्यो केसमा चाहिँ हामीले त्यो एकुमुलेट डेटा कति हो तपाईँको र तपाईँको टोटल रिच चाहिँ कति हुन्छ भन्ने कुरालाई चाहिँ इम्फेसाइज गर्न खोजिरहेको छौँ।
नाइस ओके
त्यो भयो भने चाहिँ क्रिएटरको प्रोफाइलको भिजिबिलिटी चाहिँ अझ हाई हुने भयो अनि उहाँहरूको त्यो एक्सपेक्टेड आरओआई पनि देखाउँछ हामीले प्लेटफर्मभित्र।
So let's say influencer, UGC कन्टेन्टको होइन कि युजिसीको होइन कि इन्फ्लुएन्सरको एभरेजमा जुन हामीले बिगिनर भनेर भन्यो, I'm just trying to figure out like त्यो नम्बर्सहरू के कस्तो हुने रहेछ कि, किनभने I think lot of people लिसनिङको पर्सपेक्टिभबाट पनि मैले क्वेसन गरेर आएको छु। Lot of people want to get into content creation देखिरहेको छौँ हामीले रिसेन्टली, होइन? त्यो इन्ट्रेस्ट आउँदाखेरि चाहिँ what am I getting into भन्ने पनि एउटा एक्सपेक्टेसन रियलिस्टिक पनि हुनु पऱ्यो, होइन? Lot of times we see like बाहिरको कन्टेन्ट क्रिएटर्स र यहाँको त अफकोर्स त्यो revenue and everything completely different छ, ब्रान्डले स्पेन्ड गर्नेदेखि लिएर सबै कुराहरू। अनि सो उताको हेरेर हामीले यहाँ कहिले काहीँ गरेर हुन्छ अर सर्टन रेन्ज या फलोइङ भएको कन्टेन्ट क्रिएटरको हेरेर हामीले आफूलाई कम्पेयर गरेर हुन्छ, इन्डियासँग कम्पेयर गरेर हुन्छ। सो त्यो कन्टेक्सबाट हेर्नु पऱ्यो भने इन्फ्लुएन्सरकै कुरा गरेर छु, इन्फ्लुएन्सरको who is based in US, जुन मिनिमम कति रेन्ज अर्न गर्न सक्छ, अनि त्यसको लागि त्यो बिगिनर कन्टेन्ट क्रिएटर भनेको कति हो त फलोवर्स?
सो बिगिनर कन्टेन्ट क्रिएटरको यति फलोवर हुनुपर्छ भन्ने चाहिँ क्राइटेरिया छैन। There is no criteria.
Perfect.
As long as you're starting to create a content, you are a content creator. There is no tag, तपाईँलाई यति मिनिमम फलोवर हुनुपर्छ भन्ने नै छैन। अब एज लङ एज युएसको कन्टेक्समा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिगिनिङमा उनीहरूले युजिसी कन्टेन्ट क्रिएसनबाट स्टार्ट गर्छ, स्लोली आफ्नो प्रोफाइल बिल्डअप हुँदै जान्छ, किनकि त्यो युजिसी कन्टेन्ट क्रिएसन हुँदाखेरि तपाईँको अलरेडी तपाईँको फेस एडमा प्ले भइसकेको छ क्या। भनेपछि तपाईँले त्यो फेसको ओभरअल रिकग्नेसन पनि पाउँदै जानुहुन्छ नि त। त्यस पछाडि आफ्नो प्रोफाइलको रिकग्नेसन भन्न खोजेको, not particular face. अनि त्यो प्रोफाइलमा स्लोली फलोवर बढ्दै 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 जान्छ। अब एउटा पोइन्टमा तपाईँसँग 50K, 100K follower हुन थाल्छ होला। अब स्लोली तपाईँले युजिसी कन्टेन्ट क्रिएसन प्लस इन्फ्लुएन्सर्सको काम गर्न स्टार्ट गर्नुहुन्छ। त्यसपछि तपाईँसँग यहाँ ब्रान्ड पार्टनरसिप भन्ने कुरा छ अर्को, जुन हामीले अर्को एउटा क्याम्पेन पनि स्ट्रिमलाइन गर्छौँ भिलको थ्रुबाट। त्यहाँ चाहिँ तपाईँले एउटा सर्टेन ड्युरेसनमा चाहिँ एउटा ब्रान्डसँग एसोसिएट भएर काम गर्न पाउनुहुन्छ। फर इक्जाम्पल, 6 मन्थको पार्टनरसिप हुनसक्छ, वान इयरको पार्टनरसिप हुनसक्छ, राइट? सो तपाईँले अब स्लोली तपाईँ जब 100Kभन्दा माथि जानुभएपछि चाहिँ फलोवर, तपाईँको त्यो पार्टनरसिपको पनि अपर्च्युनिटी लेभल चाहिँ बिल्डअप हुँदै जान्छ। यदि तपाईँसँग 100K followers पनि छ, तपाईँले जुन जर्नीमा नै आफ्नो कन्टेन्ट क्रिएसनको जर्नीमा एउटा स्पेसिफिक निसमा बसेर काम गर्नुभएको छ, तपाईँको त्यसको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँ एउटा स्पेसिफिक निसमा हुनुहुन्छ भनेदेखि तपाईँको most likely 60 to 70% followers पनि त्यही निसको नै हो कि। राइट। भनेपछि अब likelihood you're getting brand opportunities insanely high हो कि यहाँनिर, र तपाईँको मेकिङ पनि हाई हुन्छ क्या। यो केसमा चाहिँ 100K followers भएको कुनै एउटा UGC content creators or influencer can make minimum 250K plus a year क्या, त्यो विदाउट पार्टनरसिपको कन्ट्र्याक्ट। यदि तपाईँसँग पार्टनरसिप कन्ट्र्याक्ट छ भने इनफ्याक्ट तपाईँ मिलियनमा पनि जान सक्नुहुन्छ क्या।
सो 250K भनेर भनेको हामीले एउटा एभरेज
मैले एभरेज जुन
इन्फ्लुएन्सरको कुरा गरिरहेको छौँ हामीले। Now let's compare, नेपालमा चाहिँ के कतिको रहेछ? सो सिमिलर काइन्ड अफ र कति पोटेन्सियल?
I think यहाँ मैले देखेको फ्यु कुराहरू चाहिँ बेस्ड अन मेरो रिसेन्ट स्टडी, जुन हाम्रो नेपाल लन्चको लागि प्रेप हुँदै गर्दाखेरिको स्टडीमा चाहिँ नेपालमा नम्बर वान त्यो निस भन्ने कुरालाई अलिकति हाइलाइट गरेको नरहेछ। So content creators are more diverse and they are happy to do so क्या। अनि रिजन चाहिँ उहाँहरूलाई बिजी हुनु मोर इम्पोर्टेन्ट छ रादर देन निसमा बसेर क्वालिटी कन्टेन्ट क्रिएट गर्नु। I think त्यो यसलाई हामी नेगेटिभ लर्निङ नै पर्दैन, that has to do with कति ब्रान्ड अपर्च्युनिटिजहरू छ भन्ने कुरा।
भल्युम गेम पनि भयो एउटा एक्सप्लोर गर्नको लागि।
अनि अर्को यसमा बिग कुरा चाहिँ के छ भन्दाखेरि सोसियल मिडिया प्लेटफर्म्सहरूले जुन मेट्रिक्सहरू क्युरेट गर्छ युएसमा, त्यो नेपालमा छैन स्टिल। फर इक्जाम्पल, नेपालमा अब इजिली तपाईँले मेटामा गएर एड रन गर्ने केपेबिलिटिज, अरू अरू कुनै सोसियल मिडियामा गएर इजिली एड रन गर्ने केपेबिलिटिजहरू छैन। अनि त्यो एड रन गर्ने केपेबिलिटी प्लस त्यो एडको जुन टुल्सहरू यो प्लेटफर्महरूले प्रोभाइड गर्छ, त्यसको पनि कम्प्लिट फिचर्सहरू छैन नेपालको लागि है। त्यसले गर्दाखेरि केमा इम्प्याक्ट पारिरहेको छ भन्दाखेरि चाहिँ त्यो क्रिएटर्सहरूले जुन जति त्यो डेटाहरू क्युरेट गर्न सक्थ्यो र ब्रान्डलाई पिच गर्न सक्थ्यो, त्यो कुराहरू चाहिँ युएसको कम्पेरिजनमा हामी त्यहाँ पुगिसकेको छैनौँ। अब यसमा हामीले फ्यु कम्पनीहरूसँग कोल्याब गरिरहेको छौँ अलरेडी, मेटा, युट्युब होइन, अदर प्लेटफर्म्सहरूसँग। सो हामी उहाँहरूसँग त्यो एउटा केपेबिलिटी पनि नेपालमा हाम्रो टुल्ससँग ल्याउने कोसिसमा छौँ। त्यसले गर्दाखेरि चाहिँ क्रिएटर्सहरूको जुन डेटाहरूमा पनि जस्टिफिकेसन हुनु पऱ्यो नि त।
या, ट्रु।
अनि अर्को कुरा चाहिँ त्यो डेटाको बेसमा जुन हामीले क्यालकुलेसन गर्छौँ, क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँसँग यति फलोवर छ, तपाईँको इङ्गेजमेन्ट सिटिआर यो छ, यो नम्बरको बेसमा चाहिँ यो फलोवर भएको यो निसको कन्टेन्ट क्रिएटरले let's चाहिँ 15 अर 20 सेकेन्डको अर 30 सेकेन्डको अर वान मिनटको भिडियोमा यो प्राइसिङ रेन्ज चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा पिक गर्न सक्नुहुन्छ भनेर हामी रिकमेन्डेसन दिइरहेछौँ क्या।
ओके, कति हुनुपर्ने?
कति हुनुपर्ने हो।
कति हुनुपर्ने हो।
कति। अनि एक्ज्याक्टली अहिले म नम्बर नेपालको केस भनिहाल्न सक्दिनँ है। अहिले मैले भन्यो भने ट्रोल हुनसक्छ, किनकि अलि इमेच्योर डेटा हुन्छ। But by the time when we launch Nepal, हाम्रो एपमा साइन अप गर्दाखेरि तपाईँको जुन हाम्रो एउटा प्राइसिङ सेट भन्ने सेक्सन हुन्छ।
त्यो अलरेडी चाहिँ डिटर्माइन गर्छ मोरलेस कति भनेर त।
अनि हामी प्लेटफर्ममा नै भनिदिन्छौँ। त्यो जुन भन्छौँ हामीले, अल I'm saying is मलाई त्यो नम्बर अलिक गेस गरेर भन्नु भने I want absolutely complete. अनि तर किन भन्नु इम्पोर्टेन्ट छ चाहिँ भन्न सक्छु मैले। यो क्रिएटरको लागि भन्दा पनि मार्केटिङ फोक्सहरूले, somebody who is running marketing campaign in a company, उहाँहरूले पनि यसको बारेमा बुझ्नुपर्ने इम्पोर्टेन्ट छ क्या। ले चाहिँ तपाईँको कन्टेन्ट क्रिएसन र क्रिएटरले जेनेरेट गरेको कन्टेन्ट नै तपाईँको रेभेन्यू ड्राइभिङको मेसिन हो भन्ने कुराहरू चाहिँ मार्केटिङ र कम्पनीहरूले बुझ्नुपर्ने नेसेसिटी छ क्या। अनि त्यो सँगसँगै उहाँहरूले त्यो एस्पेक्ट बुझ्नुभयो भनेदेखि कन्टेन्ट क्रिएसनको जुन कन्टेन्ट क्रिएटरले रिकमेन्ड गरेको प्राइसिङ छ नि होइन, त्यो प्राइसिङ मेक सेन्स गर्छ कि गर्दैन भन्ने कुराहरू उहाँहरूले इजिली थाहा पाउनुहुन्छ। अब यहाँ त्यो हार्ड पिच नै गर्नु पर्दैन नि त, it's self sellable भयो क्या।
True. As an influencer, यो अलिकता I don't know त्यो कन्टेक्समा मिल्छ कि मिल्दैन, एज एन इन्फ्लुएन्सर जसले चाहिँ भर्खर स्टार्ट आउट गरेर आएको छ, जोसँग नेटवर्क नै छैन, लिङ्क्स and lot of people are starting to create कन्टेन्टहरू, उनीहरूले ब्रान्ड्सलाई रिच आउट गर्ने बेस्ट वे के हो, if you have to say?
I think the ब्रान्डलाई reach out गर्ने बेस्ट वे भन्दा पनि अहिले टेक्नोलोजी यस्तो इभल्भ भइसकेको छ। इनफ्याक्ट हामी नै कतिपय त्यो मेसिन लर्निङका टुल्सहरू युज गर्छौँ, जसले चाहिँ we will easily find this content creators क्या। सो तपाईँले मैले ब्रान्डलाई रिच आउट कसरी गर्ने भन्दा पनि तपाईँले आफ्नो पोर्टफोलियो, आफ्नो जुन कन्टेन्ट, आफ्नो जुन प्रोफाइलको जसरी प्रोफाइल क्रिएट गर्नुहुन्छ, तपाईँलाई ब्रान्डले भेटाउँछ क्या इन वान वे अर अदर। तर यसमा तपाईँले एउटा युनिकनेस चाहिँ क्रिएट गर्नु पऱ्यो, तपाईँको युनिक पर्सोना चाहिँ बिल्ड हुनु पऱ्यो क्या। न कि तपाईँले ओके एकजनाले पडकास्ट गरिरहेछ, म नि पडकास्ट कन्टेन्ट क्रिएटर बन्छु भने मैले घरमा चारवटा ग्याजेट्स किनेँ, त्यस पछाडि फ्यु गाइजहरू हायर गरेँ, okay, let's run a podcast, that doesn't sell क्या। हामीले त्यो कुरा चाहिँ बुझ्नु इम्पोर्टेन्ट छ। अनि अर्को कुरा भनेको ओके मैले छजना कन्टेन्ट क्रिएटरले मोनिटाइजेसन गरेको देखेँ, I want do the same thing. अनि त्यो बुझ्दै नबुझिकन क्विकली जुन हामी जम्प गर्छौँ नि, एउटा पोजिटिभ कुरा भनेको चाहिँ यस I started early हो। त्यसको नेगेटिभ साइड भनेको चाहिँ if I started without knowing all the implications and proper knowledge and skills, त्यसले चाहिँ ब्याकफायर गर्छ। So as a beginner content creator मैले देखेको चाहिँ बेस्ड अन my learnings, तपाईँले आफ्नो कन्टेन्ट अनि त्यस पछाडि आफ्नो प्रोफाइलको जुन भिजिबिलिटी क्रिएट गर्नुहुन्छ जुन युनिक वेबाट, किनकि यो कन्टेन्ट क्रिएसन भनेको it's a creative field हो नि त।
या, ट्रु।
अनि तपाईँको क्रिएटिभिटी भनेको त एभ्री कन्टेन्ट क्रिएटर्ससँग युनिकनेस त हुनु पऱ्यो। सो तपाईँको आफ्नै क्रिएटिभिटी युज गर्नुहोस् र think more as a creative aspect। किनकि मैले यो लास्ट पडकास्ट पनि भनेको थिएँ एक ठाउँमा, यो भनेको डान्सिङ मुभ जस्तै हो क्या। तपाईँले एउटै म्युजिक भिडियोलाई 10 डिफ्रेन्ट डान्सर्सहरूलाई प्ले गराउनु भयो भने पनि सम मुभमेन्टमा युनिकनेस त पाउनुहुन्छ नि त, त्यो त क्रिएटिभिटी हो। भनेपछि हो एक्ज्याक्टली कन्टेन्ट क्रिएसन पनि क्रिएटिभिटी हो। तपाईँले आफ्नो क्रिएटिभिटीलाई चाहिँ मोर इम्पावर गर्नु पऱ्यो, आफ्नो प्रोफाइल बिल्डिङलाई चाहिँ मोर नेचुरली ग्रो गर्नेतिर फोकस गर्नु पऱ्यो। Ultimately if you have that ready in some point, अनि ड्युरिङ that time तपाईँले कन्टेन्ट क्रिएसन पनि सिक्नु भएको छ नि त। अनि त्यो कन्टेन्ट क्रिएसन सँगसँगै अरू स्किल पनि सिक्नु भएको छ कि, अनि तपाईँ भोलि एउटा प्रोफेसनल नै हो, तपाईँ कन्टेन्ट क्रिएटर एज अ प्रोफेसनलै हो, तपाईँको प्रोफेसनलै त्यही हो भनेपछि तपाईँको त्यहाँ सफ्ट स्किल हुनसक्छ, तपाईँको त्यहाँ एडिटिङको टुल्सहरूदेखि हुनसक्छ, तपाईँको म्युजिक लाइसेन्सिङको कुराहरूदेखि हुनसक्छ, हरेक कुराहरू एसोसिएटेड छ नि त। तपाईँले यो इन्टायर इको सिस्टम कसरी काम गर्छ, त्यस पछाडि यसमा मैले करियर बिल्ड गरेँ भनेदेखि चाहिँ एज अ बिगिनर म के सिक्दै जान्छु, अनि त्यहाँ पनि सिक्ने कुरा हुन्छ नि त। तपाईँले अब गोल सेट गर्नु पऱ्यो मन्थली अरू weekly, bi weekly, quarterly ले चाहिँ एभ्री क्वार्टर चाहिँ म एज अ कन्टेन्ट क्रिएटर यो 10वटा गोलहरूमा चाहिँ काम गर्छु, अनि म यसमा चाहिँ आफूलाई मोर प्रोफाउन्ड क्रिएट गर्छु क्या। हो, त्यो भयो भने चाहिँ अब तपाईँको visibility automatically over the night increase हुँदै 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 जान्छ, अनि एउटा पोइन्टमा गएर brand will start discovering you क्या। अनि तपाईँले हेर्नुभयो अहिले स्पेसली मेटा एड्सहरू अनि युट्युबको एड्सहरू हेर्नुभयो र तपाईँले हेर्नुभएको एड्सहरूमा जुन युजर जेनेरेटेड भिडियो कन्टेन्टहरू जुन प्ले भइरहेको छ नि, होइन, अनि त्यो मलाई एकदम फेसिनेट लाग्छ क्या। त्यसमा एउटा त्यो प्योर नेचर छ, त्यो एउटा अर्ग्यानिकनेस छ, त्यसमा अथेन्टिसिटी छ, त्यसमा different ways of telling story छ। त्यहाँ कुनै एक्सेन्टले बाइन्डेड छैन, त्यहाँ कुनै ल्याङ्ग्वेज बेरियरको कुराहरू निस्केको छैन, त्यहाँ कुनै हेट स्पिच छैन। त्यहाँ लाइक लिटरली युजरले आफ्नो अथेन्टिक पर्सपेक्टिभहरूलाई सेयर गरिरहेको छ नि त। हो, त्यो भनेको त बिङ देमसेल्फ हो क्या। अनि त्यो चाहिँ ब्रान्डको लागि अहिलेको टाइममा चाहिँ बढी सेल हुन्छ भनेपछि तपाईँले एक्ज्याक्टली त्यसमै फोकस गर्नु पऱ्यो विदाउट कपी क्याट भनौँ न।
Yeah, which is at times it's very hard to do, किनभने we look at all these इन्फ्लुएन्सर्सहरू हेऱ्यो, कन्टेन्टहरू हेऱ्यो, अन्त त्यही हुनु हुनु मन लाग्छ धेरैजना people and they get caught up into that. अनि the problem with that is long टाइमसम्म त्यो फेक गरेर राख्नै सकिँदैन। One eventually get frustrated or even like त्यो अथेन्टिसिटी नभएपछि अनि अगेन एज एन इन्फ्लुएन्सर चाहिँ गाह्रो नै हुन्छ।
अनि अब यसमा पेसेन्स गेम पनि चाहिन्छ। म यो एभ्री करियर हामीले यसरी सोचौँ न, चाहिँ कुनै एउटा इन्जिनियरलाई प्रोफेसनल्ली आफ्नो करियर बिल्ड गर्नको लागि एउटा रेन्ज अफ टाइम चाहिन्छ। एभ्री प्रोफेसनमा चाहिँ एउटा रेन्ज अफ टाइम र त्यो पेसेन्सको गेम भन्छ नि म, त्यो चाहिन्छ। तर कन्टेन्ट क्रिएसन पनि त्यस्तै हो। तपाईँलाई आएर म ओभर the night भाइरलै हुन्छु भन्यो भनेदेखि त्यहाँ प्रब्लम क्रिएट हुन्छ। तपाईँ हुनसक्छ लेट्स चाहिँ 3 month, 6 month, one year, 2 year viral हुनुहुन्छ। अनि कति हामीले कन्टेन्ट क्रिएटर पनि देख्छौँ, first 1, 2, 3 years एकदमै ऱ्यापिडली भाइरल कन्टेन्टहरू क्रिएट भएको हुन्छ, then slowly they start fading out. अनि त्यसले गर्दाखेरि चाहिँ एक चाहिँ सोसल इम्प्याक्ट पनि तपाईँले धेरै पार्न सक्नु हुँदैन। I think त्यो biggest aspect as an influencer and content creator. अनि अर्को चाहिँ it will demoralize you over the time तपाईँको आफ्नो, किनकि सिन्स तपाईँको डे वानदेखिको एक्सपेक्टेसन नै हाई छ नि त, तपाईँले आफूलाई प्रेसराइज गर्नुभएको छ क्या। किनकि मेरो ओके, मेरो एचिभमेन्टको क्राइटेरिया नै म्यासिभ छ भनेपछि त मैले आफूलाई सेल्फ प्रेसर पनि क्रिएट गरेको छु नि त। सो तपाईँले आफूलाई पनि प्रेसर क्रिएट गर्नुहुन्छ। अनि त्यसले सिन्स तपाईँ आएर प्रेसरमा काम गरिरहनु भएको छ एभ्री डे नाइट, त्यसले जुन क्रिएटिभिटी आउनु पर्थ्यो, मेबी नेचुरली त्यो नआउन पनि सक्छ।
ट्रु ट्रु। हामीले यति धेरै कुरा गर्छ कि भिलसँग रिलेटेड एडिसनल इन्फर्मेसन छुट्याएको छ कि एड गर्नु बाँकी छ before we end up?
I don't think so.
Pretty much cover भयो।
I think mostly cover नै भयो होला। हामीले स्पेसली नेपाल लन्चको कन्टेक्समा चाहिँ मैले पाइलट लन्च भन्न खोजिरहेको, not like full launch. I think हामीले त्यो कभर गरिसक्यौँ होला। Not just content creation, एउटा बिग एस्पेक्ट चाहिँ छुटेको छ नेपालमा। भिल एउटा कन्टेन्ट क्रिएटर र बिजनेसलाई कोल्याब गर्ने प्लेटफर्म मात्रै नभएर हामी एउटा मोडर्न टेक कम्पनी पनि हो। यो एस्पेक्ट चाहिँ छुटेको छ। अनि मोडर्न टेक कम्पनी भन्दाखेरि चाहिँ हामीले I think अहिले अराउन्ड 100 प्लस इम्प्लोइजहरूलाई जब क्रिएट गरेको छौँ काठमाडौँमा, मोस्टली टेक्निकल फोक्सहरूलाई। अनि as we grow, the potential to add more jobs, potential to give more opportunity to tech folks in Nepal, अझै हाम्रो पोटेन्सियल चाहिँ हाई छ। हामी at least 250 to 300 technical फोक्सलाई within the next 1.5 इयरको टाइममा जब क्रिएट गर्ने प्लान गरिरहेको छौँ। अनि त्यसको लागि हामीले इन्फ्रास्ट्रक्चर पनि बिल्ड गरिरहेको छौँ साइड बाई साइड। अनि हामीले त्यो not just infrastructure, as a tech individual तपाईँको करियरको ग्रोथ, तपाईँ करियरको डे वानदेखिबाट तपाईँ करियर कसरी नर्चर हुन्छ, what are the elements that you need to learn, अनि त्यो पनि मैले डे वानदेखि पुस गरिरहेको छु, सिन्स मेरो मोस्ट एक्सपिरियन्स सिलिकन भ्यालीमा नै हो। So I'm trying to bring some elements which is Silicon भ्यालीको ways of वर्किङलाई काठमाडौँबाट। सो त्यो पनि एउटा लर्निङ अपर्च्युनिटी हुनसक्छ टेक फोक्सहरूको लागि। र टेक्निकल साइडमा अब हाम्रो सबै इन्फ्रास्ट्रक्चरदेखिबाट क्रिएटर्सको एप, बिजनेसको एप, हाम्रो इन्टरनल टुल्सहरू, एआई एमएलको जुन अटोमेसन्सको टुलहरू, डिजिटल मार्केटिङको एस्पेक्ट छ, सेल्स, त्यस पछाडि अपरेसन्स, एभ्री एरियाहरूमा चाहिँ मोर अपर्च्युनिटी छ हामीसँग। So I want to open भिलको office door for every individuals who are looking for job, trying to grow their career at the international scale.
And what I mean by that is हामीले चाहिँ त्यो लोकल टेक कम्पनीको टुल्स र वेज अफ वर्किङलाई प्र्याक्टिस गरिरहेको छैनौँ। We are practicing some of the highly trained ways of doing things at this scale. What I mean by at this scale is तपाईँ एज अ सफ्टवेयर डेभलपर्स तपाईँले डेभलप गर्नुभएको प्रडक्ट मिलियन्स युजरले चलाएको छन् कि छैनन् त? र तपाईँले चाहिँ तपाईँले 10,000 युजरले चलाउँदाखेरिको प्लेटफर्म र 10 मिलियन चलाउँदाखेरिको प्लेटफर्मको जुन स्केलेबिलिटीको कुराहरू हुन्छ, तपाईँले एउटा स्केलमा कुनै प्लेटफर्म बिल्ड गर्दै हुनुहुन्छ भनेदेखि जुन लर्निङ पाउनुहुन्छ, त्यो चाहिँ भिलमा पाउनुहुन्छ। अनि अर्को चाहिँ एज अ टेक पर्सन्सले चाहिँ म एभ्री सिङ्गल डे मैले काम गरेको कम्पनी, मैले काम गरेको प्रडक्ट, मैले हुन्छ नि टच गरेको डिजिटल कुनै पनि एलिमेन्ट्सहरू छ जहाँ मैले कन्ट्रिब्युट गरेको छु, I brag the hell out of it, बुझ्नु भने। त्यो भनेको चाहिँ as a professional, as a problem solver यो तपाईँको पोर्टफोलियो हो नि त।
ट्रु।
अनि I think that should give you more motivations rather than other aspect क्या। अनि I think भिल एउटा त्यस्तो कम्पनी हो जसले तपाईँ त्यो अपर्च्युनिटी दिन्छ।
तपाईँको पर्सनल केही टार्गेट्स, गोल्स त्यस्तो केही छ with the company?
Exactly personal target goals भन्दा पनि हामी I think we want to surprise. मैले I think very first डेदेखि नै भनेको थिएँ, ever since we started the company, हामी साउथ एसिया, स्पेसली नेपालबाट एउटा जुन लेभलको टेक कम्पनी, जुन लेभलको एउटा डिजिटल प्रडक्ट इनोभेट गरेर ग्लोबल स्केलमा लगिरहेछौँ, I think त्यो एउटा चाहिँ इक्जाम्पल सेट हुन्छ जस्तो लाग्छ मलाई। अनि मेरो टार्गेट त्यही नै हो that hey, this is possible for Nepal too भन्नलाई चाहिँ म I will feel really proud.
I'm really fascinated जतिवटा तपाईँले फिचर्स एन्ड एभ्रिथिङको कुरा गर्नुभयो। अनेस्टली, किनभने मैले त I was not expecting त्यो धेरै कुराहरू integrated. As a content creator, of course, I been doing this for like, I don't, 10-12 वर्ष भयो होला। सो कतिवटा तपाईँले रेकगनाइज गरेको pain point are truly there. I think धेरैजनाले एक्सपिरियन्स गरे पनि छ। एन्ड then the scale, जुन हिसाबले तपाईँहरूले काम गरिरहनु भएको छ, जुन हिसाबले स्केल गर्ने प्लान छ, I wish you the best. हामीलाई नेपाली कम्पनी, त्यो पनि यस्तो भन्न यो इन्डस्ट्रीमा, यो निसमा, यो स्केलमा गरिरहेको, it's always great and amazing and very motivating for us to see as well, for me to see, and I wish you the best for that.
Thank you so much. And lastly, I want to add one quick thing. At the beginning, when I was talking about हाम्रो product, हाम्रो इन्जिनियरिङ रिसोर्स नेपालबाट छ भन्दाखेरि, even Silicon Valley and some other part of the world, people used to say like, नेपालमा इन्जिनियरिङ कलेजहरू पनि छ भनेर हुन्छ नि। फ्रम there अहिले I think भिलले एउटा गुड रिकग्नेसन चाहिँ पाएको छ इन्टरनेसनली, जुन ग्लोबल मार्केटमा। अनि त्यसमा चाहिँ म I'm really proud. अनि all the credit goes to everyone behind the Vil. That includes हाम्रो इम्प्लोइज, that includes हाम्रो partner, that includes everyone, friends and family who are like supporting from the day one. They have been the motivations to me still, and I would like to recognize them and thank you all of them.
Thank you so much. ल।
Thank you.
Bye, everybody.